नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 को निर्वाचनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सुशीला कार्की सरकार बनेको डे वानदेखि नै, त्यो बन्नुभन्दा अगाडि भदौ 23-24 गतेको आन्दोलनलाई केन्द्रमा राखेर र सुशीला कार्की सरकार बनेदेखि मैले लगातार रूपमा मेजर जनरल राजेन्द्र थापासँग संवाद गर्दै आएको छु। नेपाली सेनाभित्र चाणक्य जर्नलको रूपमा परिचित मेजर जनरल राजेन्द्र थापा सेनाभित्र पोलिसी लेभलमै बसेर काम गर्नुभयो, सरकारसँग पटक पटक माथिल्लो लेभलमा बसेर काम गर्नुभयो। उहाँले भन्नुभएको छ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उहाँ एकदमै माथिल्लो लेभलमा बसेर सुरक्षासँग जोडिएका विषयमा निरन्तर काम गर्दै आउनुभयो र उहाँले पञ्चायतकालदेखि निर्वाचन गराउँदै आउनुभएको छ। उहाँलाई धेरै अनुभव पनि छ र मैले भने डे वानदेखि उहाँसँग संवाद गर्दा सुरुवातका दिनमा उहाँले चुनाव हुन सक्दैन, चुनाव नहुने अवस्थामा घोषणा गरियो भनेर उहाँले चुनाव नहुने सङ्केत गर्दै आउनुभयो। तर आज चुनाव हुन जम्मा एक हप्ता बाँकी छ यो संवाद रेकर्ड गरिरहँदा। के त्यस्तो उलटपुलट भयो, कायापलट भयो र चुनाव हुँदैछ? यो पनि म मेजर जनरल राजेन्द्र थापासँग आजको चुरो कुरोको चुरो बहसमा जान्ने प्रयास गर्नेछु। त्यस सँगसँगै राजा ज्ञानेन्द्रले चुनाव हुनुभन्दा हप्ता 10 दिन अगाडि जुन किसिमको सन्देश मार्फत राष्ट्रिय समस्याको समाधान गरेर सर्वपक्षीय सम्मेलन मार्फत मात्रै चुनाव गर्नुपर्छ, होइन भने मुलुक दुर्घटनामा जान्छ भन्नुभयो र यो विषयलाई पनि लामो एउटा स्ट्याटस लेखेर राजेन्द्र थापाले जवाफ दिनुभएको छ। काहीँ कतै यो केपी ओली, प्रचण्ड र शेरबहादुरले दुरुपयोग त गरिराखेका छैनन् भन्ने उहाँको आशय बुझ्न सकिन्छ। त्यसपछि चुनाव हुने नै भयो, नयाँहरूको यो लहर उभार छ र प्रचण्डले भने कि काङ्ग्रेस, एमाले, माओवादीहरू मिल्नुपर्छ, किनभने जलाउनेहरूको हातमा मुलुक जान थालिसक्यो। उनले इङ्गित गरेको प्रश्न रवि र बालेनहरूलाई अथवा नयाँहरूलाई उनले जलाउने भनेका छन्। जलाउनेहरूलाई रोक्नका लागि काङ्ग्रेस, एमाले र माओवादी मिल्नुपर्छ भन्ने कुरा आयो र यही बिचमा एमाले र प्रचण्डले नेतृत्व गरेको नेकपाले त 10-12 ठाउँमा तालमेल गर्न भन्ने कुरा समेत बाहिर आएको छ। के हो यो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यी सम्पूर्ण विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। आजका अतिथि मेजर जनरल राजेन्द्र थापा हुनुहुन्छ। त्यसकारण पनि नेपालको चुनाव सेनाले गराउँदैछ, सेनाले जिम्मेवारी लिँदैछ, यो पाकिस्तानी मोडेलको चुनाव हुन थाल्यो, लोकतन्त्रमा सेनाले गराउने चुनाव कस्तो होला भनेर प्रश्न उठिराखेको छ। यी सम्पूर्ण विषयमा म केन्द्रित भएर मेजर जनरल राजेन्द्र थापासँग संवादमा जुटेको छु। त्यसका निमित्त म मेजर जनरल राजेन्द्र थापालाई चुरो बहसमा स्वागत गर्छु। जर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार। हामी यो अब आन्दोलन 23 गतेदेखिको भनौँ न 27 गते कति हामीले सरकार बन्ने बेला बनिसकेपछि होला देखि यो अलमोस्ट हाम्रो यो लास्ट हुन्छ। यसपछि चुनाव पोस्ट चुनावको थ्रेट हुन्छ है। अब हामीले एउटा कुरा तपाईँको प्रश्न, तपाईँको कुरा चुनाव अहिले चुनाव आरामसँग हुँदैछ कि केही थ्रेटहरू चुनाव रोक्न खोजिएको छ?
सुरुवातमा भन्नुभएको थियो नि यहाँले चुनावको विषयमा, अब चुनाव रोक्न खोजेको त्यस्तो थ्रेट त देखिया छैन,
चुनाव रोक्न अहिले प्रचण्ड र केपी ओलीले बार बार यो तालमेल गठबन्धन भन्ने के हो त?
तालमेल गठबन्धनका कुरा गर्यो रासोपालाई हराउनका लागि
उनीहरूले बार बार रासोपालाई हराउने भन्दा पनि उनीहरूको लास्ट स्टेजमा पुगेर बिचबिचमा पनि उनीहरूले अदालतको फैसला चाहियो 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 भनिरहेका थिए। चाहे उनीहरूको लक्ष्य नै के थियो? चुनाव रोक्नु, ठिक छ। किनभने नम्बर एक, अब विभिन्न थ्रेटहरू थिए। मैले यस्तो अवस्थामा संसारमा चुनाव गराइँदैन, 6 महिनाको ब्याज दिएर गराउने गलत थियो। अब अहिले जबरजस्ती जे होस् विभिन्न चिजबाट सेटल हुँदै आएको जस्तो लाग्यो। तर अझै थ्रेट त छ। हामीले पहिला शङ्का गरेका थ्रेटहरू थिए, अब पूर्वका समस्याहरू थिए होइन, अब एउटा त्यो जातिवादी समस्याहरू अथवा हतियार गएका समस्याहरू थिए। अहिले धेरै हतियार बुझेको र त्यो हतियार एक्टिभ छैनन्, तर अझ चुनावको दिनमा एक्टिभ हुन्छन् कि नोबडी नोज। अर्थात् त्यो किन हुन्न नभने हामी बुझ्ने मान्छे के भन्छ, थ्रेट हुने भए पनि यति छिटो नगर्न पर्ने गर्यो, जबरजस्ती गर्यो, अब जबरजस्ती गरियो, ठिक छ, तर गरेको राम्रो। अबको स्थितिमा अब चाहिँ लिङ्गरिङ गर्दाखेरि बडो डेन्जर स्टेज थियो। त्यस कारणले अब मलाई अहिले अब लास्ट स्टेजमा हो हामीहरू होइन, यो स्टेज
होइन। तपाईँले भनेका थ्रेटहरू कहाँनिर हराए त? जस्तो हराएका हतियार भेटिएको कुरा पनि आएको छैन, प्रहरीको मनोबल अथवा सुरक्षा अङ्गको मनोबल बढेको कुरा छैन, जेल तोडेर गएका कैदीहरू फर्केका छैनन्।
नम्बर एक हाम्रो होइन हतियार त धेरै भेटे होइन, बढा छैन, तर केही न केही सुधार छ। ओके, त तीहरू एक्टिभ हुन सकेका छैन, किनभने सेनाको एक्टिभिटी परिचालन गरेको छ। प्रहरीहरू र सशस्त्र सेनामा सँगसँगै गएर उनीहरूको मोराल पनि कम छैन, सँगसँगै गइसकेपछि हामीले युनिफाइड कमान्ड गरेर मैले नारायणी अञ्चल र सुदूरपश्चिममा 3 वर्ष पुग्न पुग जब जोइन्ट भएपछि शक्तिशाली हुन्छ। हाम्रो चाहिँ यस्तो छ, जिरो यदि पुलिस 0 1 हो भने सेना जोडिने 10 हुन्छ, सशस्त्र जोडिएपछि 100 हुन्छ कि त्यो शक्तिले पुलिसमा आइरहेछ, म फ्रेङ्कली भन्छु है।
अनि हराएका हतियार?
एकछिन, अब हराएको हतियार धेरै कम बाँकी छ, तर भए पनि तिनीहरू एक्टिभेट त्यो दुईवटा कारणले, एउटा चाहिँ नि यो सुरक्षा निकायको एक्टिभिटीले तिनीहरू डाउन भएको हुन् कि बा लास्ट स्टेजमा निकाल्ने। तर कसले निकाल्ने? हतियार निकाल्ने त व्यक्तिले निकाल्ने होइन, कुनै चिजले, कुन तत्त्वले भन्दा अहिलेसम्म हामीले पहिले शङ्का गरेका यो पूर्वको जातिवादी शङ्का गरेका तत्त्वहरू अब आफ्नो टाउकोमा त्यति शक्तिशाली नभएर आफ्नो टाउकोमा मार खान चाहँदैन। फेरि चुनाव भइरहेको टाइममा, चुनाव भइरहेको र आफ्नो पहिचानवादीलाई जिताउनु पर्ने बेलामा त्यो झन् त्यो पहिचानवादीको भनेका हतियारहरू यता अस्ति जुन पहिला निस्केका थिए एकदम लिम्बुवान ऊहरू आधा के गर्ने, तिनीहरू अहिले उनीहरूलाई के छ, चुनावको टाइममा गर्नु झन् खतरनाक हुनसक्छ। आर्मी परिचालन भइसक्यो, ओके। अब अर्को अरू विभिन्न थ्रेट मध्येमा अहिले थर्ड कन्ट्री, अब हाम्रो उतापट्टि बङ्गलादेशकोमा मोटामोटी शान्ति, बङ्गलादेशको जुन थ्रेट थियो अस्थिरता, त्यो शान्ति अवस्थामा पुग्यो होइन। अब त्यो फ्याक्टरलाई घटाउँदा अझ बिगार्न चाहने तत्त्व, चाहे पोलिटिकल तत्त्व, डिक्लेयर पोलिटिकल पार्टी नै किन, तिनीहरूले त्यो तत्त्वले त्यो शक्तिलाई प्रयोग गर्यो भने के हुन्छ? अहिले पनि तपाईँले हेर्नुहोस्, अहिले पनि चुनावलाई नहोस् भन्नेमा मैले बार बार भनिरहेको छु भयो, किनभने अहिलेको सिचुएसन कस्तो भइसक्यो भने नेपालको इतिहासमा आजसम्म त्यत्रो पपुलेसनको भिड, अहिले त 3 करोड भएको बेलाको कुरा भए पनि, चाहे 1 करोड पपुलेसन बेला हो भने त्यो अनुपातमा नेपालमा भएको पपुलेसन, बाहिर भएको 60 लाख पपुलेसन बाहिर छन् त्यो युवाहरू होइन। त्यो नेपालमा भएको पपुलेसनमा अहिले को देखिन्छ? बुढाबुढी देखिन्छ, यङ भर्खरका देखिन्छ, बिचको मान्छे उता छन्। तिनीहरूको लहर मजाक होइन। मैले यत्रो यत्रो लहर, त्यो लहरले सबै भोट ल्याउँछ भन्ने डराउनु पर्दैन। त्यो लहर is anti, यो रासपाको फेभरमा, बालेनको फेभरमा मात्र होइन, यो अहिलेको सिस्टमबाट वाक्क भइसक्यो। नेपालको इतिहासमा कहिले पनि ठाडै लिएर पूर्व प्रधानमन्त्रीले केपी ओलीको अगाडि बोल्ने त आँट थिएन। आज केपी ओलीजी कैद हुनुभएको छ उहाँ गएर झापामा। कहिले उहाँ सिर्फ चुनावको उहाँ साइन गर्न जानुहुन्थ्यो, लास्टमा मात्र जानुहुन्थ्यो यिनलाई। त्यो मान्छे हुनुको भनेको उनीमा जुन त्यो डरको अवस्थामा अब चुनाव रोक्नुपर्ने बाध्यता हिजोसम्म कसलाई थियो?
उहाँ त 165 क्षेत्रमै डुल्नुहुन्थ्यो नि, अहिले त जानै सक्नु भएको छैन।
केपी ओलीलाई थियो। त्यो त बढ्दै गयो। अब शेरबहादुर हट्न साथै गगनले टेकओभर गर्न साथै वात्तै काङ्ग्रेसको जुन काङ्ग्रेसको भोटर हो, मिडल भोट, ती भोटहरू वात्तै रिभाइभ भइसकेको छ, फ्रेङ्कली भन्छु। अब त्यो भइसकेको हुनाले अब डर कसलाई भयो? जति धाक दियो भने पहिले केपीलाई त डर भयो कि सबै चिज केपी टार्गेटेड छ, त्यसको मार कसले खान्छ? एमाले। एमाले त विशाल पार्टी हो। एमालेको त इतिहास हेर्ने भने केपीको इतिहासभन्दा अहिले त व्यक्ति भयो नि त। अहिलेसम्म त यो एमाले भन्थ्यो, अहिले त नेपालको इतिहासमा तपाईँ 66 साल दिन फर्स्ट टाइम केपी ओली, केपी ओली मात्रै छ, एमाले भन्ने छैन, माइनस भइसक्यो। हिजो जस्तो एमाले भनिन्थ्यो नि त, एमाले लड्थ्यो चुनावमा। अहिले KP Oli is one man fighting भएको अवस्थामा झन् झन् उहाँले के गर्नुभएको छ, अहिले दिएको इन्टरभ्यूहरूले गर्दा जुन दिइरहेको छ त्यसले गर्दा उहाँमा एउटा डर, सबै आफ्नै मिलाएको, फेरि पत्रिका मिडिया सिडिया पनि कस्तो मिलाएको छ भने सबै पहिले नै प्रि सेटिङ क्वेसन आन्सर पढेर क्वेसन बनाएको जस्तो किसिम किसिमबाट दिएको हिसाबले त्यहाँ मानसिक डर भएको मान्छे, किन केपी ओलीलाई अरूलाई के भन्छ, हारै हारौँला नेक्स्ट टाइम, फेरि बालले हारे के फरक पर्छ नेक्स्ट टाइम, तर केपी हाल्यो भने उसको इतिहास मेटिने अवस्थाको बेलामा एउटा डर, सबभन्दा ठुलो थ्रेट केपी ओली हो। त्यसमाथि प्रचण्डले धाक दिइरहँदा प्रचण्ड पनि अब त्यो भिड देखेर प्रचण्ड आफै घुम्दाखेरि देखिसक्यो त्यो डरलाई जुन पैदा भएको छ नि, त्यो डरले अब प्रचण्ड भनेको कस्तो मान्छे भने कुनै पनि समय हेर्नुहोस् है, कुनै पनि समय प्रचण्डको बोली हेर्नुहोस्, दायाँ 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 भन्दा भन्दै पनि बायाँ भएको कुरालाई मैले दायाँबाट बायाँ भन्दा भन्दै यस्ता यस्ता भनेर म दायाँ नै हो तर पनि होइन भन्ने खालको मान्छे होइन। त्यो अवस्थाको मान्छे एक्टिभ 3 दिन 4 दिन अगाडि ऊ पनि अब यसमा लागिसक्यो है। अब यसमा दुर्गा फ्याक्टरलाई पनि घुमाए त उनीहरूले गर्न खोज्छ, तर गर्न अब अलिक गाह्रो के छ भने अब सेना परिचालन भइसकेपछि उनीहरूले प्रयोग गर्ने जुन छ नि त्यो समूह अहिले त बडा चलाकी गरिरहेको छ। यो राम्रो सेनालाई अगाडि ल्याउने जुन त्यो गर्छ, यिनीहरूले गर्न सक्ने जुन हार्न सक्ने, हारेर इतिहास मेटिने, अस्तित्व मेटिने ग्रुपहरू छ, मान्छेहरू भनौँ न, ग्रुप नभनौँ, दल त कहिले पनि मर्दैन, युएमएल मर्दैन, हाम्रो काङ्ग्रेस मर्दैन, त्यो त सँगै छ। नेपालको इतिहासमा दुईवटा त युवाहरूले टेकओभर गर्छ, फेरि जस्ताको तस्तै भएर आउँछन्, त्यो सँगै छैन। त्यो त त्यो पार्टीको आफ्नो इतिहास छ नि, व्यक्तिको मात्रै। त्योले हामीले के बुझ्नुपर्छ भने यो शक्ति जुन छ त्यो शक्तिले त्यो तत्त्वलाई प्रयोग गर्न खोज्दाखेरि त्यो तत्त्वले एक्टिभ हुन भएनन् भने, डरायो भने, डरको पैदा जुन गिरिरहेको छ त्यो बहुत राम्रो काउन्टर दिनलाई त्यो डरको पैदा नगरेर अहिले सेनालाई अगाडि नै नल्याएको भए तिनीहरू एक्टिभिटी हुन्थे, किन पुलिसलाई दबाउन सकिन्छ भने थाहा छ उनीहरूलाई।
त्यो एक्टिभेट को हुन्थ्यो भनेर सङ्केत गर्नुभयो यहाँले?
तपाईँलाई प्रश्न जति तत्त्व अहिलेको अवस्थामा अहिले मलाई के लाग्छ भने यो भाँड्नुमा अहिले त्यो हामीले पहिला पूर्वको तत्त्व भनेको थियौँ नि, अनेक छन् त्यहाँ पैसा, त्यो एक्टिभ हुँदैन अहिले, उसलाई नोक्सानी छ अहिले उसलाई नोक्सानी छ, उसलाई लो प्रोफाइलमा बस्छ। अब हाई प्रोफाइलमा आउने भनेको जुन दलहरूलाई अब अहिले यो चुनावबाट लस छ, जुन फ्याक्टर्समा जस्तै कि भनौँ न, अब एउटा अहिले उसले बोलिदियो, अब यसमा के उसलाई सहिलो के छ भने उनीहरूलाई अब अस्ति बालेनले के बोलिदियो, ठेकेदारहरूलाई नेपाल ध्वस्त पारेका छन्, त उनीहरूलाई किन ध्वस्त पारेका छन् भने 10 करोडको ठेक्कामा 5 करोड पहिले खाइदिएपछि उनीहरूले लिने पैसा थपाएर जाने हो। अब त्यो फ्याक्टर तिनीहरूसँग पैसा छ, त्यो फ्याक्टरको आर्थिक रूपमा त्यो फ्याक्टरसँग पैसा छ, त्यस्ता धेरै उसले घोषणा गरिरहेछ हामी यो फाइल खोल्छौँ, ती सबै फ्याक्टरसँग पैसा छ। ती फ्याक्टरहरूलाई खालि डर के छ भने सेना भएपछि तिनीहरूलाई प्रयोग गर्ने त अर्कोलाई हो, एजेन्टलाई हो, किनेर गर्ने हो। अब ती एजेन्टहरू त्यो जो किनेर गर्ने भनौँ न, हामी त्यसलाई फ्याक्टर भनौँ न, अब तिनीहरूलाई डर छ। इभन युवाहरू जो उसै पार्टीका अगाडि बढ्नलाई अब सेना परिचालन भइसक्यो, अहिले आफै झन्डा जलाएर तरिका त भइरहेछ नि, आफै झन्डा जलाएर आफैले नखोज्ने तरिका, उक्साउने तरिकाले
भने ओली प्रचण्डहरूले चुनाव भाँड्न खोजेकै हुन्, बिथोल्न खोजेकै हुन्,
ओली प्रचण्ड नभनौँ हामी, ओली प्रचण्ड अब अहिलेको ओली प्रचण्ड नभनौँ हामी, त्यो शक्ति भनौँ न, जुन शक्ति हार्न लागेको त्यो शक्तिको स्वाभाविक हो नेपालमा, स्वाभाविक हो, हार्न सक्ने भनौँ न, हार्न नभनौँ न हामीहरू अहिले हार्न सक्नेले अनेक गर्नुको अर्थ नहोस् भन्ने छ
हार्ने शक्तिले बिथोल्न खोजेकै हो। अझै आजको दिनमा पनि।
नहोस् भन्ने उनीहरूलाई छैन, उनीहरूले बिथोल्छ भनेको छैन मैले, बिथोल्न सक्ने सम्भावना बिथोल्यो भने कसरी गर्छ तत्त्व हामी आर्मीकोले हामी सुन्नुहोस् न, हामी त सुन्नुहोस् न, तय छैन, झन् बढाएको छ, अब झन् बढाएको छ।
अनि यो बिथोल्ने सम्भावना टर्यो कि टरेन अब?
म त हामी त भयो भन्दैनौँ, हामी त तपाईँलाई पोइन्ट फ्याक्टर मात्रै दिन्छौँ क्या। यी फ्याक्टरहरूले हुनसक्छ, फ्याक्टरले हुनसक्छ भने हुन्छ भनेर भन्नलाई त इन्टेलिजेन्समा सक्छ। हामी इन्टेलिजेन्स भएन, हामी चाहिँ एनालाइसिस गर्छौँ, एनालाइसिस र इन्टेलिजेन्स फरक हुन्छ। हामी एनालिटिकल फ्याक्टर लिएर एनालाइज गर्छौँ, इन्टेलिजेन्स इन्फर्मेसन लिएर गर्छ। हामीसँग इन्फर्मेसन छैन, हामीसँग हेरेको चिजबाट एनालाइसिस गर्ने हो। एनालाइसिसमा थ्रेट छ, तर त्यो थ्रेट गरे पनि उनीहरूले प्रयोग गर्ने चिजहरू उसले त्यो एउटा सानो इक्जाम्पल दिनु न, ठाउँ ठाउँमा त्यो जुन त्यो झन्डामा झडाउ हुन्छ, इन्डिया पनि हुन्छ, तर एउटै आफ्नै एउटा पार्टी आफ्नै पार्टीको मान्छे गएर आफ्नै पार्टी झन्डा जलाएर गर्नु गर्छ, त्यो एउटा फ्याक्टर त हो नि। त्यो फ्याक्टर कि माथि हाइकमान्डले गरेको छ वा तल्लो कमान्ड थाहा छैन हामीलाई, तर हायर कमान्डले त्यसलाई गाली, त्यसलाई कारवाही भएको छैन, हायर कमान्डले त्यसलाई कारवाही भएको छैन। लोवर कमान्डमा त भइरहन्छ, जो चुनावमा त इन्डियामा गोली चल्ने भइरहन्छ, आपसमा मान द्वन्द्व हुन्छ, बङ्गालमा देख्नुभयो, तर हाई कमान्डले त्यो झन्डा बोक्नेलाई कारवाही गरेको प्रमाण आएको छैन। एउटा कुरा गर्नुहोस्। अर्को सबभन्दा कमजोरी कहाँ आइरहेको छ भने, डर कहाँ देखिन्छ भने निर्वाचन आयोगले घन्टी पनि हाल्न नपाउने, माथि उभिन नपाउने भन्थ्यो, त्यो संसारमा कहीँ हुन्छ?
त्यो रुफटप गाडीमा उभिन नपाउने भन्ने, तर मानेकै छैनन्, उभिरहेछन्।
कसले कहीँ होला संसारमा? भनेपछि निर्वाचन आयोगमा पनि के छ भने तपाईँलाई यिनीहरूको दबाब, उनीहरू निवेदन दिएपछि हालिदिन्छ निर्वाचन आयोगमा, किन अब ऊ छैन। अब एउटा मेजर साहब पहिले पहिले यस्तो आयुक्तहरूमा विशिष्ट श्रेणीमा रिटायर पाउने हो। अहिले हाम्रो चोलेन शमशेरले आफ्नो भाइ मेजर रिटायर भएको भाइलाई हालिदियो, third class officer, second class third class अफिसरलाई हालिदियो। यो सेकेन्ड क्लास अफिसरलाई हामी कहाँ विशिष्ट बाहेक अरू पहिले पनि आर्मीबाट गएका, पुलिसबाट गएका कहीँ पनि गएको छैन त्यसमा। अब त्यो अवस्थामा थोरै छ उनीहरूको। अब उनीहरूको हिसाबले त्यो गर्नु गलत थियो, त्यो गर्नुको अर्थ उनीहरू डर छ त्यो शक्तिले, त्यो अर्को पक्षलाई भनौँ न। चुनाव बिथोल्दा फाइदा कसलाई हुन्छ? जो हार्ने डर, जसले सत्ता कमाएको, सत्ता 35 वर्ष गएर त्यसलाई चुनाव हार्यो भने डर हुन्छ। अब काङ्ग्रेसमा डर भए पनि काङ्ग्रेसको चाहिँ यदि शेरबहादुर नै कन्टिन्यू भइरह्यो भए अहिले काङ्ग्रेस पनि एमालेको हालतमा हुन्थ्यो। तर काङ्ग्रेसमा सुधारलाई धेरै नै बेनिफिट छ
तर 35 वर्षदेखि 37 वर्षदेखि सांसद बनेका शेरबहादुरको न सहयोग रह्यो। शेरबहादुरको अभावमा सुदूरपश्चिममा गगन र विश्वले सभा गर्न सकेनन्, चुनावी सभा। त्यहाँको शेरबहादुर समूह सहभागी होइन, शेरबहादुर समूह सहभागी नहुने खबर पाएपछि उनीहरू गरेनन्, विभाजित।
होइन, शेरबहादुरको कारणले होइन। त्यो सुन्नुहोस्, जे भए पनि
आज चुनावको मुखमा शेरबहादुर देउबा सिङ्गापुर उडे,
अहिले शेरबहादुर फ्याक्टरको अब यस्तो छ, काङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो, त्यहाँ व्यक्ति महत्त्व हुँदा हुँदै पनि त्यहाँभित्र जहिले पनि
तर उनी हाबी नभए भने बिगार्न त सक्छन् नि, हराउन त सक्छन् नि।
कति हराउन सक्ने भनेको अब निश्चितमा शेरबहादुर फ्याक्टरले, अब शेरबहादुर फ्याक्टरले त चुनाव रोक्न खोजे त अहिले प्रमाणित भइसक्यो नि त।
त्यो त तपाईँको प्रमाण आज उसले पनि भन्यो, केपी उसले पनि भन्यो नि, ओली दुर्गाले पनि हो नै हो नै भन्यो।
दुर्गासँगको फोटो आर्जु र दुर्गाको फोटो,
दुर्गा पाइन्छ, दुर्गा हिजोसम्म आमा चकाएर फोहोर बोल्ने दुर्गाले,
खास दुर्गा र दुर्गाको भूमिका चाहिँ के हो? अलिकति
दुर्गा के हो भने एउटा साधारण गुन्डालाई त्यो मार्सी धानको टाइममा मिडियाले हिरो बनाए, हिरो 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 गरेर उसले पछि के केपीसँग सँगसँगै झन् हिरो भयो।
चुनाव रोक्ने बिथोल्ने थ्रेट हो कि होइन दुर्गा?
एकछिन ऊ दुर्गा चाहिँ नि, दुर्गाले जेलाई उसको लागि के आफ्नो स्वार्थ होइन, जे गरे उक्साएर पैसा लिएर उसले पैसाको लागि, किन उसले त चुनाव भएर पनि उसको त भाग ल्याएको छैन, उसको सङ्गठन छैन। दुर्गा फ्याक्टर चाहिँ नि को चाहिँ नि चुनावलाई अलि धेरैले नेपालमा दुर्गा फ्याक्टरलाई ठुलो हिरो बनाएका छन्।
तर दुर्गाले चुनाव भयो भने देश युक्रेन हुन्छ, यो चुनाव रोक्नुपर्छ भनेर हिजो पनि भनिरहेछन्।
ठिक छ, उसको चुनाव भएर कसरी युक्रेन हुन्छ? उसको भनाइ, यिनीहरूको भनाइ के भयो भने एकछिन, अब यिनीहरूको भनाइ के हो भने पार्ट जो या ऊ त एउटा दुर्गा त एउटा एजेन्ट बडबडे मुख बढायो, त्यो के अर्थ छैन है, त्यो एउटा कमेडियन जस्तै जे बोलिरहन्छ गरिरहन्छ के अर्थ छैन।
जेलेन्स्की जसरी रवि र बालेनहरू आउँछन्,
तर क्वेसन के आउँछ, दुर्गाको जसको पक्षमा दुर्गा लागिरहेछ नि, उनीहरूले हिजो काङ्ग्रेस सत्तामा बस्यो भने एमाले त्यसलाई विदेशी दलाल, काङ्ग्रेस र एमाले मिल्यो भने उसलाई दलाल, प्रचण्ड विदेश दलाल हो, इन्डियामा बसेर गरेको। प्रचण्ड र काङ्ग्रेस मिल्यो भने एमाले दलाल, होइन एमाले र प्रचण्ड मिल्यो भने काङ्ग्रेस दलाल। त्यस कारणले यो अहिले अब अहिले यिनीहरूलाई सबभन्दा सहिलो के छ भने जनता मूर्ख छ। किन मूर्ख छ भने एउटाले भने यो अहिले एउटा रिसर्चमा आइरहेको छ कि आइक्यू लोएस्ट आइक्यू भएको कन्ट्रीमा भने तपाईँले पढ्नु होला, बेलायतमा के हुन्छ, झुट कुरा पत्याउँछन् नेपाली जनता, झुटले पत्याउँछ। त्यसैले लोएस्ट आइक्यू भन्ने कारण त्यही हो। अनि जुनमा बुद्धिजीवी हाई बौद्धिकता भएको मान्छेले झुट पत्याउँदैन, कोहीले तर्क कारण चाहिन्छ उसलाई, तर्क हुँदैन, कारण चाहिन्छ, प्रमाण चाहिन्छ। अहिले हरेक कुरामा के गरिदियो, हुँदा हुँदा उसले के अरे एउटा न्यारेटिभ के बनाइदियो भने केपीले जलाउने, उनीहरू जलाउने त्यो परिस्थिति सरकार हुन्छ जहिले पनि। उसले घुसपैठिया भनेको थियो, अहिलेसम्म प्रमाणित गर्यो त, कहीँ गऱ्यो बाहिरबाट अर्को राइफल हाने प्रमाणित भयो, कसले प्रमाणित गर्नै पर्दैन, बोल्दै सिद्धियो, बोल्दै सिद्धियो भइसकेपछि यहाँ अहिले उनीहरूको न्यारेटिभ के छ भने यो के अरे बालेन र जुन लहर आएपछि मात्रै यी जम्मै के हुन्, पहिले बारबारा बारबारा भनेर सबैलाई होइन, बारबाराले कहिले नेपालको अहित गरेको कहीँ पनि एउटा पनि प्रमाण छैन है, कहिले पनि छैन।
लुसिफर पनि भन्यो।
बारबाराले नेपालको अहित गरेको प्रमाण पनि छैन। मर्ने बेलामा उहाँले सबै सामान आफ्नो सम्पत्ति दिएर जानुभयो, त्यसको बडा फाउन्डेसन हो। प्रमाण नभइकन हामी प्रमाण चाहियो नि त। हाम्रो दाहालजीले भने जस्तै होइन, आजकल अर्को तपाईँको एउटा एकजना सधैँ बोल्ने मान्छेले भने जस्तै एकवटा पक्षमा त्यो पूर्वाग्रह हो, त्यो त पूर्वाग्रह चल्छ, इन्डियामा पनि चल्छ, ऊ चाइना पक्ष ऊ पक्ष भनिरहेको हुन्छ नि पाकिस्तान, त्यसलाई हामी नजाउँ। तर यो न्यारेटिभ पास गएन, पास भएन, अनेक न्यारेटिभ लिएर आएछन्। त्यस कारणले अहिले के यता केही समय यता केपी ओलीजीले हरेक दिन जस्तो गर्नुभएको छ। सबभन्दा डिजास्टर चाहिँ नि अस्ति हाम्रो मिडियाको डिजास्टर के भने झापामा जुन गर्यो प्रेस कन्फरेन्स गर्यो नि जनता जनसा, त्यहाँ एउटा खाली मेच राख्यो नि, संसारको कुनै पनि इन्टरभ्यूमा फलान आएन भने देखाइन्न, आउनुपर्छ संसारमा के इन्टरभ्यू दिन आउनुपर्छ? नेपालमा के खुला छलफल चलन छ? अहिले अचानक भाँडाभुरे राखेर गऱ्यो, तर भाँडाभुरे मध्येमा एउटाले त्यो के अरे त्यो तामाङले देखाइदियो भाँडाभुरे भनेर, उसले सबलाई म पेल्छु भनेको होइन, सब बच्चाहरू राखेर पेल्छु भनेको त्यसले झन् देखाइदियो। र जनता पनि, जनता यसरी उठ्ला पनि डर थिएन, जनता उठ्यो। त्यो सन्दा हाम्रो मिडियाको सन्दा डिजास्टर। मिडियाले प्रस्ताव गर्नु, टिकारामजीहरूले गर्नुभयो, गर्न पाइयो, तर गर्दिनँ भाग लिन्न भन्न पाउँछ, किन नेपालमा कार्यकारिणी होइन, त्यहाँ दुईवटा टप इन्डिया अमेरिका जस्तो दुईवटा मात्रै प्रेसिडेन्टमा उठ्ने उम्मेदवार हुने होइन। यहाँ त कति सय उम्मेदवार हुनसक्छ कुनै पनि व्यक्ति। यहाँ त जो जहाँ उठाएको छ 16,000 17,000 कति उठाएको छ होइन, कति कति हजार, यी जम्मै प्राइम मिनिस्टर हुन सक्ने अधिकार छ होइन। जितेर आयो भने सबै प्राइम मिनिस्टर हुन सक्ने अधिकार भएको ठाउँमा उसले किन उसले अब नि उसले उनीहरू अनि बहसले देश बन्ने हो। अहिले बहस गरेका छन् त उनीहरूले भने जनताको मुड चेन्ज भएको थाहा पाएन। अहिले बुढी आमाहरूले युवाहरूले खुला रूपमा बोलिरहेको डेन्जर छ कि त्यसले नेपाल हामी चुनाव छोडिदिउँ, त्यसले के देखाउँछ? अब नेपालमा चुनाव भाँडियो भने के हुन्छ त? अब हामी जाउँ चुनाव भाँडियो भने के हुन्छ?
कथम कदाचित चुनाव भाडियो बिथोलियो भने हुन्छ कि
चुनाव भाँडियो बाइचान्स
एक सेकेन्डमा भागिदिन सक्छ नि यो त।
भाँडिस, तर भाँड्न अब अहिले सेना परिचालन भइसक्यो, हामी चाहिँ बल प्रयोग बाहेक अरू उपाय छैन। तर अब ज्यादै विनाशै गर्छु भनेर गयो भने त्यसले नोक्सान कसलाई छ? यो भाँड्नेहरूलाई। जनता कहाँ जान्छ? जनता अस्ति त एकछिन डरलाग्दो कुरा छ, यदि रोक भाँड्न खोज्यो त पड्काउने बम हान्ने त के हो जति पनि छ होइन, बन्दुक हान्ने गरेर तर्सन खोज्यो, त्यसपछि भाँडियो एकछिनलाई भनौँ न हामी। अब के हुन्छ? चुनाव रोकियो, मानौ मान्छे मऱ्यो, यता अब रोकियो, ओके एकछिनलाई कुरा हेर्नुहोस् न, त्यो योजना होला भने विचार गर्नु। अब जनता 10 दिन कर्फ्यू लाउनुहुन्छ, 15 दिन कर्फ्यू लाउनुहुन्छ, 20 दिन लाउनुहोस्, त्यसपछि जनता उठ्छ होइन? को उठ्छ? यी कहाँ उठ्छ यिनीहरू, कहाँ जान्छन् त? देशभरिको पार्टी र पार्टीका मान्छेहरूलाई एट्याक हुन्छ। अब यहाँ प्रधानमन्त्रीको मन्त्रीको घर होइन देश, किनभने जनता त उठिसक्यो, अहिले जनता जागिसक्यो भनेको अजिङ्गर उठिसक्यो। अब तपाईँको अहिले रोक्ने भनेको मैले भनेको छु नि त, उसमा तपाईँको बेन्जीबाट हामफालिसकेपछि बिचमा रोक्नुहुन्छ, प्यारासुट हामफालिसकेपछि हामी गोली चलेर लडाइँमा अट्याक भनेर गइसकेपछि आ भनेर गएपछि बिचरा त मर्छ। अहिले अवस्था हामीले गइसक्यौँ, यसमा रोक्नु भनेको मोर डिजास्टर। यदि कसैले रोक्नु खोज्यो भने पनि सायद आर्मीले रोक्नु दिँदैन, अब रोक्नु दिँदैन। अहिले रोक्नु is a disaster, यहाँ हजारौँ मान्छे मर्ने। अब जनता उठ्छ। हेर्नुहोस् है, जनतालाई कसैको विदेशी जनता विदेश दलाल होइन, विदेशमा बस्ने 60 लाख मध्ये बहुसङ्ख्यकले चाहिँ यो चेन्ज खोजेको छ। त्यहाँ बस्न कोही खुसी छैन, तपाईँले खुसी छ भन्ने ठाले होला होइन, त्यहाँ 60 लाख बसेका मान्छे खुसी छैन। उयो कोरियाको कहिले आइमाई हाल्छ नि, यो काम त मैले घरमै गर्छ, यो खेत खन्ने काम त हेर यहाँ एकछिन बस्दैन, एकछिन ढिलो पनि ढुङ्गा हान्छ कुट्छ भन्थ्यो क्या। यहाँ गर्न पाएको भए त्यसको आधा समय गर्न पायो भने त्यस कारणले अबको डेन्जरस स्टेजमा पुगिसक्यो भने अबको चुनाव रोक्नु भनेको बन्जी हाम फालेको मान्छेलाई अथवा
भने ओली र प्रचण्डले पनि चाहेर रोक्न सक्ने वाला छैनन् अब,
अब रोके उनीहरूले चाहेर रोक्ने भनेको त उनीहरूले रोक्न चाहेर रोक्न नसक्ने भने एउटा चाहिँ उनीहरूको चाहना के थियो भने अदालतमा साथ दिएन
तालमेल गर्न सक्छन् उनीहरू। तर प्रचण्डको हिजोको अभिव्यक्तिमा यहाँसँग सेयर गरौँ कि काङ्ग्रेस एमाले माओवादी भनेको हामी पुरानो सहकर्मी हो, हामी मिल्नुपर्छ र देश जलाउनेका विरुद्धमा एक ठाउँमा आएर तालमेल गर्नुपर्छ।
खोलिसक्यो, ओके भनेपछि यो कहिले भनेको, अनि आज के भन्यो उसले, अस्ति के भन्यो, भोलि के भन्छ?
हिजो आज मैले सुने, अस्ति चुनाव रोक्न हुँदैन भन्थे।
उहाँ भनेको मैले भनिसकेँ त यता हरेक उसको हरेक सवालको जवाब दिनुहोस् न, हुन त हो तर पनि होइन, हुन होइन भन्दा भन्दा पनि हो तर पनि भनेर भनिहाल्छ नि। त्यस्तो मान्छेको ऊ एक्लो उसलाई के लागेको थियो भने एमालेको विरुद्ध जुन विषय त्यसको भोट उसले पाउँछु भन्ने लागेको थियो, तर उसले घुम्दाखेरि देख्यो त्यो भोट उसँग छैन। एन्टी भोट, एमालेको एन्टी भोट उसले पाउँछु कम्युनिस्टहरूले भन्ने सोचेको, तर जनता कम्युनिस्ट होइन। अनि एमाले कार्यकर्ताहरूले यदि केपीसँग रिसाएको भए पनि उसले प्रचण्डलाई भोट किन हाल्छ? उसले कम्युनिस्टहरू छन् नि, किन हाल्छ? हिजो अवस्था त्यही कम्युनिस्टले कम्युनिस्टलाई गर्नुपर्छ, तर एमाले र माओवादी त दुश्मनै हो नि, जातीय दुश्मन होइन। तपाईँको जहिले पनि माओवादी खडा हो, उठेकै एमाले र काङ्ग्रेसको विरुद्धमा आएको होइन माओवादी। गाउँघरमा कसले सिधायो त? माओवादी एमाले त जम्मै कार्यकर्तालाई आफू त्यो आउने बेला नभए सिधाइदियो। काङ्ग्रेसको मारियो, काङ्ग्रेस त कहिले पनि कम्युनिस्ट हुँदैन। मैले रिपोर्ट लेखाएको थिएँ सुदूरपश्चिमबाट कि चाहिँ एमालेहरूलाई गाउँमा आउनु दिन्छ माओवादीले, काङ्ग्रेस आउँदैन। गाउँमा गएपछि त्यो एमाले को हुन्छ, माओवादी भएर आउँछ भनेर लेखेर पठाइदिएको थिएँ मैले। त्यहाँका एमाले नेताहरूलाई पनि कतिलाई मैले भनिदिएको थिएँ, नाम किन लियो भने ईश्वर पोखरेल जस्तालाई मैले भने तपाईँहरूको यस्तो छ है भनेर जानकारी दिएको थिएँ मैले। अब फर्केर आउँदैन, 10जना गयो भने 9जना माओवादीहरू बस्छ भन्ने कुरा। अब त्यस कारणले एमाले के माओवादी के गर्छ सुदूरपश्चिममा भने काङ्ग्रेसलाई गाउँमा छिर्न नदिने, एमाले चाहिँ गाउँमा छिर्न पाउने थियो है। अब त्यो छोडिदिनु। अब यो कुरालाई हामीले अब
अब मैले भन्न खोजेको प्रचण्ड र ओलीबाट थ्रेट छैन
प्रचण्ड ओलीबाटै थ्रेट छ, थ्रेट त उसै छ, अर्कोबाट थ्रेट लगाउनुहोस् अर्को।
अझै चुनावलाई, अनि कसरी हुन्छ त?
अहिले चुनाव थ्रेट भएर अब उनीहरूसँग शक्ति, उनीहरूसँग के शक्ति भनेको अहिले उयो आपसमा द्वन्द्व गराएर रासपाले यसो गर्यो भने द्वन्द्व गराइदिने थियो, जुन गलत कमजोर आजको ठाउँमा मोबाइलको जमानामा त्यो कमजोर तरिका अपनायो, जमानाको तरिका अपनायो, आफै आफै ढुङ्गा हान्ने।
तर प्रचण्डको जर्सा प्रचण्डको अभिव्यक्तिलाई फेरि तपाईँले अघि उडाइदिनु भयो।
ए
मैले एउटा अभिव्यक्ति, जब बालेनले काठमाडौँ महानगरबाट स्वतन्त्र जिते, रविले रासोपाबाट पार्टीलाई 21 सिटमा पुर्याए, प्रचण्डले तिनीहरूलाई परिभाषित गर्ने क्रममा भनेका थिए रवि र बालेन भनेका लोकतन्त्रका सुन्दर फुल हुन्।
होइन त्यो
अहिले उनी भन्दैछन् यी विदेशीले चलाएका पात्र हुन्, यिनीहरू जेलेन्स्की मोडेलमा आउँदैछन्।
अहिले अहिले के देखायो त, प्रचण्डले अहिलेको सिचुएसन बुझ्यो, म हार्दैछु, मेरो पत्ता साफ हुन्छ, यसमा यसो लिनुपर्छ, बुझ्नु परेन।
यो चाहिँ बुझेँ है,
केपी ओलीको यो दिनको दिन भइरहेछ, गाउँ गाउँमा जानु परेमा दिनको दिन म जित्छु, अरू हार यस्तै यस्तै झन् झन् केपी ओलीको एभ्री भाषण एभ्री इन्टरभ्यूले कसलाई नोक्सानी भइरहेछ
ओलीलाई एमालेलाई
होइन?
एभ्री उसको आफ्नो सबै हेर्दाखेरि क्वेसन बनाउने कडा कडा क्वेसन सोधेको जस्तो, तर हेर्दाखेरि प्याटर्न हेर्दाखेरि चाहिँ के छ, यी जम्मै चाहिँ नि सेट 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 देखिन्छ बोले। अब तर यसले कसलाई नोक्सान छ?
स्क्रिप्टेड।
एमाले झन् नोक्सान भइरहेछ। अहिले केपीले मैले गल्ती गरेको छैन भन्ने देखाउन लाग्यो, उसले एमाले गल्ती गरेको भनेको छैन। केपी ओलीले यो 2 हप्ता 3 हप्तामा जुन एउटा इन्टरभ्यू लिनुभयो नि 2 हप्ता, त्यो बहुत डर लाग्यो, त्यसले एमाले त्यो नोक्सान पाएको छ। उसले एमाले कुरै गर्नु भएको छैन, खालि म मैले मलाई म
भनेपछि एमाले र नेकपा अथवा प्रचण्ड र ओली असुरक्षा महसुस गरिरहेछन्।
नेकपामा चाहिँ पुरै नेकपाले असुरक्षा महसुस गरिरहेछ। यता युएमएलमा के भने केपीजीले त अटोमेटिकली असुरक्षा गर्नुभयो, तर उहाँले त्यो आफ्नो असुविधा नदेखाएर युएमएलको प्रचार प्रसारमा जानु पर्थ्यो।
अनि काङ्ग्रेसको हविगत चाहिँ के छ फेरि?
काङ्ग्रेसको हविगत के छ भने जुन गगन आउँदाखेरि काङ्ग्रेस एकैचोटि तपाईँको भनौँ न 100 हो भने 12वटा एकैचोटि 60 पुग्यो, 70 पुगिसकेको काङ्ग्रेस आफ्नो हिसाबले। किनभने काङ्ग्रेसको भोटर हामीले त चुनाव गराइरहेको पहिले काङ्ग्रेसको भने एमालेको भोटर एमाले नै हुन् र गाउँ गाउँमा फकाएर ल्याउने, तानेर ल्याउने, गाउँ गाउँमा गाउँ गाउँमा बढाएर बुथमा ल्याउने हुन्। काङ्ग्रेसको भोटर जसले कहिले पनि कम्युनिस्टलाई दिँदैन र उठेको मान्छे कम्युनिस्टै भयो भने पनि आफ्नो मान्छे होइन। गाउँ एउटा फ्याक्टर के हुन्छ भने एउटा पार्टीलाई हाल्ने फ्याक्टर हुन्छ। अहिले समानुपातिकमा त्यही आयो, अर्को आफ्नो आफ्नो मान्छेले त हाल्नुपर्छ, ती मान्छेले कसलाई हाल्छ, कसलाई पनि त्यो चाहिँ त्यसलाई हामीले अव्यक्त भन्छौँ होइन, तिनीहरूले जसलाई आफ्नो मान्छेलाई हाल्छ त्यो फ्याक्टरलाई त्यो तपाईँले काङ्ग्रेसको भोटर एमालेको भोटर भन्दैन हामी त्यसलाई है, त्यसले आफ्नो मान्छेलाई हाल्छ। भिनाजु छ, अब के गर्ने, भिनाजु छ माओवादीको दिनै पर्यो, त्यो फ्याक्टर पनि छ। तर त्यो हुँदा हुँदै पनि अर्को फ्याक्टर के छ, जे गरे पनि कम्युनिस्टलाई दिन नचाहने काङ्ग्रेसले दिने फ्याक्टर छ। त्यो सबभन्दा ठुलो फ्याक्टर त्यही हो। काङ्ग्रेसको जिल्ला जिल्लामा केही पनि छैन कार्यकर्ताहरू, गफ दिने मात्र। काङ्ग्रेसमा गफाडीको पल्टनमा छ, हामीले गफाडीको लडाइँ लड्ने पल्टन होइन, तर त्यो छ मास, त्यो मास छ क्या, त्यो उग्रवादन, त्यो मास वात्तै बढाएको थियो। तर बिचमा जति बढ्यो त्यति मेन्टेन भयो कि भएन, किनभने यिनीहरूको मेन्टेन भएको जस्तो मलाई लाग्दैन, घट्न पनि पुरा घट्दैन।
भने अलिकति रिभाइभ भएको हो गगन आएपछि।
गगन आएपछि रिभाइभ भएर अहिले फेरि जुन वात्तै भएको त्यो 24 घन्टा 48 घन्टा 3-4 दिन छ नि, जुन त्यति कम तपाईँको फेसबुकमा हेर्नु भयो भने ती मान्छेले जुन खुसियाली प्रकट गरेको त्यो छैन, कमी छ। त्यहाँबाट हेर्ने हो नि त, त्यो कमी हुनुको अर्थ तिनीहरूले यदि तिनी कि काङ्ग्रेसलाई हाल्छन् कि चाहिँ उनीहरूले राजसभालाई हाल्छन्, अब उनीहरूले एमाले हाल्दैन।
भने प्रतिस्पर्धा काङ्ग्रेस र रासोपाको हुन्छ।
मैले त तपाईँलाई फर्स्टै भनिदिएको थिएँ नि, राजसभा र काङ्ग्रेस मिलाएर सरकार बनाउनु पर्ने अवस्था आउँछ भन्नु त्यो अहिलेको हिसाबले त समानुपातिको कारणले त समानुपातिकमा त अरूले आफ्नो मामालाई भोट, मामा माओवादीलाई भोट दिए पनि उसले एउटा भोट त कहाँ हाल्ने सम्भावना छ घन्टीमा के समानुपातिकमा हाल्ने भएपछि समानुपातिको सिट धेरै छ।
पहिलो पार्टी कुन बन्छ? रासोपामा?
समानुपातिको सिटलाई त्यो टोटल गर्दाखेरि यदि म्याक्सिमम् सिट ल्याइदियो भने त समानुपातिको सिटले नै सबै निर्धारण गर्छ। फ्याक्टर त उतापट्टिको सिटमा त तलमाथि हुन्छ।
भने रासोपा पहिलो, काङ्ग्रेस दोस्रो।
पहिलोभन्दा पनि अहिले बहुमत राजसभाको अहिलेको हिसाबले यो अब 4 दिन बाँकी छैन, अब घट्या छैन, बढ्दै गएको छ।
हजुर,
जति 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 मैले तपाईँलाई भनेको थिएँ, यिनीहरूले ठाउँ ठाउँमा घुम्न जानुपर्छ, झापा मात्रै भएन, के जनकपुर मात्रै भएन भनेको थिएँ, झापा मात्रै भएन, जनकपुर उहाँ जानुपर्छ भनेपछि इलाम सुरु भयो नि त्यहाँबाट। त्यसको भोलिपल्ट पछि 2-3 दिनपछि इलाम सुरु भएको छ। जब जब त्यो गएको छ नि, जहाँ जहाँ एकचोटि त्यो तुफान नगइकन त्यहाँको ठाउँ त पानी पार्न सक्दैन, उसले जहाँ जहाँ गयो पानी पार्दै गएको छ। हे अनि कतिले भने फेरि रवि र उसलाई जुधाउन खोजी, अहिले पनि खोजिरहेको छ, रवि र खट पट्रे हरेक कार्यक्रम दुईजना गयो भने टाइमै छैन, सबै ठाउँ दुईजना जानै हुन्न।
तर छोड्ने पनि क्रम छ नि फेरि, ठुल्ठुला नेताहरू।
त्यस्तो कहाँ त्यस्तो के फरक, भोट हाल्ने कसले हो?
जनताले।
अनि त्यो मान्छे अहिले जनताले कसलाई हाल्छ, कसलाई हाल्छ? त्यो छोडेको नेताको नाममा छ कि बालेन रवि भन्ने छ?
बालेन्द्र रवि।
अनि बालेन भन्नु, बालेन फ्याक्टर, यदि रविले बालेन फ्याक्टर नल्याए रवि वाज 10, बालेन फ्याक्टर 0 थियो, के पनि थिएन पल्टे, रवि 10 हो, त्यो फ्याक्टर आउँछ 100 भयो। त्यसमा कुलमान फ्याक्टर भयो 100, 100को 100मा थप हुन्थ्यो। त कुलमानको शक्ति केही पनि छैन, कुलमानको शक्ति छैन त कुलमान फ्याक्टर जोडेर त्यो प्लस हुन्थ्यो। कुलमानको पोलिटिसियन त होइन त्यो त, उसको पपुलारिटीको फ्याक्टर जुन महावीरमा त्यो भनौँ न महावीरजीहरूलाई उसले सपोर्ट गरिरहेको छ, त्यस्तो फ्याक्टरले धेरै प्लस हुन्छ क्या।
तर जलाउने भनेर रवि र बालेनमाथि त्यत्रो आरोप छ नि, देश जलाउने, जलाउनेहरूलाई हराउने भन्ने कुरा छ।
भने के हुन्छ भने प्रमाण, अनि प्रमाण छ, ठिक छ। त्यो त नारा त भइहाल्छ, एउटा नारा भयो है प्रचण्ड केपी ओली,
प्रचण्डले कति 9 जना त जलाउँदै गरेका उम्मेद्वार छन् रासोपाका, बालेनमाथि लुसिफरको आरोप छ, यो सबै कुराको आरोप छ।
ओके। अनि ल ओके, आरोप छ लुसिफर हाम्रो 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 के अरे उसले सौरभजीले दिनुभयो, उहाँले यस्ता आरोप।
सौरभ।
अब क्वेसन प्रमाण दिनुभयो, दिनु भएन। अनि ऊ जलाउनेमा अहिले धेरै माओवादीका र केटाहरू फेला पारेको छ होइन, एमालेका काङ्ग्रेसका फेला पारेको छ। के त्यो केटाहरूले आफ्नो पार्टीले गर भनेर प्रमाणित छ? त्यो व्यक्ति होइन। यो जलाउने स्थिति ल्याएको कसले? सरकारले। 24 गते आउँदैन थियो यदि 23 गते नभए, 23 गते आउँदैन थियो यदि 22 गते, 22 गते यदि खोलिदिएको भए अथवा 21 गते भेटघाट गरिदिएको भए। अनि 21 गते पनि आउँदैन थियो। अनावश्यक नेपालमा राणा शासनमा त बन्द नगर्ने आवाजहरू, राणा शासनमा त बन्द नगर्ने काङ्ग्रेसहरू उत्पन्न भयो भने घर घरमा पर्चा बाँडिन्थ्यो भने काठमाडौँमा। आज आएर बहाना बनाएर उसले जुन आवाज बन्द गर्नु, तपाईँ अहिले यो आवाज बन्द गरे तपाईँ मसँग कुरा गर्नु पाउनुहुन्थ्यो, त्यो अवस्था थियो नि त। त्यो अवस्थामा त विरोध हुन्छ भन्थ्यो, विरोध भने उसले तुरुन्तै छोडिदिएर सिद्धिन्थ्यो। भन्नाले उत्पन्न कसले गरायो?
अब
अनि बाहिरका मान्छेले पसे अरे, कसले गराएको?
यसरी हेरौँ न जर्सा, जस्तो आन्दोलन भयो, माइती घरबाट बच्चाहरू आन्दोलनमा आए, हामीले हुन त यहाँ मैले धेरै पटक यो संवाद गरिसकेका छौँ।
सरकारले हो।
आन्दोलन भइसकेपछि अलिकति मैले थोरै यो जोडेँ है, थोरै आन्दोलन भइसकेपछि ब्यारिकेड तोडे, संसद भवनमा प्रवेश, होइन मैले भन्न खोजेँ संसद भवनमा प्रवेश गरे, संसद भवनमा प्रवेश गरे, त्यति बेलासम्म प्रहरीले गोली चलाएको छैन, आगो लगाए, तोडे फोडे, सशस्त्र प्रहरी घाइते भयो, कर्फ्यू लायो, कर्फ्यू लगाइसकेपछि जेनजीले ल अब हामी फिर्ता हौँ, यहाँ घुसपैठ भयो भन्यो।
दर धेरै नजोड्नु बाहिर त्यो भइसक्यो, हाम्रो भइसक्यो। होइन, कर्फ्यू लगायो त मान्छे मरेपछि मात्रै
होइन, पहिला लागेको छ
होइन, कर्फ्यू त दिउँसो लागेको, 2, 3, 3, 4 बजी लागेको।
त्यो बानेश्वर एरियामा।
मान्छे 3-4 बजी रेडी घोषणा भएर आर्मी आएको मैले 3-4 बजी भनेपछि एकछिन पाउनुहोस् न।
भनेपछि जलाउने भनेको सरकारको जिम्मा हो।
होइन, सरकार संसारमा जब तपाईँको घरमा एउटा सानो कुरामा गाडीमा तपाईँले भनौँ न, गाडी हाँक्ने के को जिम्मा, गाडी त ठोक्छ, गाडीले हाँक्ने ड्राइभरलाई कारवाही हुन्छ नि त, होइन र? गाडी कसले ठोक्छ? गाडीले ठोक्छ नि त कारवाही। पछि गाडीको ड्राइभर को त? ड्राइभरले भन्न पाएछ मैले हाने हाने, पाङ्राले हाने भन्न, पाङ्रा कुल्चा भन्न पाउँछ?
तर एमालेको नारा सुन्नु भएको छ आजभोलि, पहिला संसद भवन जल्यो त्यसपछि मात्रै गोली चल्यो
नारा छोड्नुहोस् न। त्यसले को पागलपन कसलाई देखाउँछ? त्यसले के देखाउँछ? मन मेन्टल्ली उनीहरूसँग विकल्प छैन, अब लड्ने क्षमता छैन। लड्ने क्षमता नभएर केपी ओलीले लगातार हरेक दिन उहाँले हरेक ती जम्मै नाराले कसलाई नोक्सानी भइरहेछ? 23 र 24 गतेको उल्टोले कसलाई नोक्सानी भएको छ अहिले? भनेपछि एमालेमा one man is running whole.
एमालेलाई, ओलीलाई।
एमालेमा बुद्धिमान, मैले त राम्रोसँग लडाएँ, मैले त माओवादीको कालमा एमालेको धेरै छुट्याइदिएको, मैले यहाँ प्रवक्ता हुँदा पनि विद्या भण्डारीले फोन गरेर हुनुहुन्थ्यो, हामीले भनेर छुट्याइदिन्थ्यौँ। सुदूरपश्चिममा कि ईश्वर पोखरेलजीले भन्नुहोस् कतिलाई हामीले चाहिँ त्यहाँबाट छुट्याइदिनु पऱ्यो। एमाले माओवादी भन्दै पक्र्ने कि होइन, त्यस्तो हुन्छ जहाँ पनि गऱ्यौँ। त्यो एमाले भित्रमा ब्रेन मान्छेहरू छन् के त, उनीहरू के भन्छ अहिले केही व्यक्तिले यसो हजुर ठोक्यौँ गरिदिउँ भनेर राजाले कति त्यो टेकर गरेको थियो, गरिदियो सरकार। नाम एउटा चिप्सा पुरा रिटायर चिप्सा राखेर राजा सोधे अरे तिम्रो के विचार छ भन्दा एउटा चिप्सा धरपाले चाहिँ सरकार हामीले विदेशीलाई कर्मी गर्न सक्छौँ भन्दाखेरि रिसायो अरे राजा। अरूले चाहिँ जा सरकारले ठोकेबक्सी सरकार भनेर भनेर भन्थे, म नाम मलाई सबै कण्ठ छ कसले के भने। त्यसमा उहाँ उत्तेजित भइबक्से जस्तै अहिलेको सरकार पनि उत्तेजित भइबक्स्यो प्रभु। त्यो उचित त्यो गलत काम भइरहेछ अहिले, चुपचाप यो गर्नै हुन्न। उहाँले यस्ता अन्तर्वार्ता लिने होइन, बरु जाने जम्मा गर्ने अन्तर्वार्ता आफै हरेक अन्तर्वार्ता he is losing 10%।
ल ठिक छ, भनेपछि ओली र प्रचण्ड, त्यसमाथि पनि काङ्ग्रेस, यी सबैले, ल ओली र प्रचण्ड शेरबहादुरले,
काङ्ग्रेस नआउनु अहिले, ओली प्रचण्ड शेरबहादुर शेर आएन अहिले महाराजालाई पनि फसायो,
होइन म भन्दैछु यहाँनिर, उनीहरू अब गल्तीमाथि गल्ती गर्दैछन्, अब चुनाव रोक्न पनि सक्ने हालत छैनन्, बिथोल्न पनि सक्ने हालत छैनन्, ठीक छ।
गल्ती गर्छ नि त, छैन नि त। अब
तर राजा ज्ञानेन्द्र एउटा शक्ति हो, शक्ति हो नि, राष्ट्रवादी अथवा राजावादीहरूको एउटा शक्ति हो।
भन्नुहोस् न, राष्ट्रवादी त कहिले पनि हुन्छ संसारमा, राष्ट्रवादी शब्दै प्रयोग नगर्नु, सबैले सबैले आफू राष्ट्रवादी भन्छ।
ल ठिक छ, यो एउटा शक्ति त हो, एउटा परम्परागत शक्ति त हो।
एकछिन हामी राजा शक्ति भनौँ न हामी।
उहाँले गएको फागुन 6 गते एउटा वक्तव्य निकाल्नुभयो, यो चुनाव सारौँ, राष्ट्रिय सहमति गरौँ, सर्वपक्षीय सम्मेलन गरौँ, होइन भने देश चाहिँ अर्काको जन्जिरमा पर्नुपर्ने बाध्यता छ, यो म्युजिकल चेयर जस्तो भयो।
ल राख्छ, अरू कुरा छोडिदिनुहोस्, त्यसमा एउटा पोइन्ट मात्रै कुरा।
उहाँले भन्नुभयो नि,
ल अब सुन्नुहोस्, राजा भनेको व्यक्ति हो, राजा राष्ट्रिय शक्ति होइन। राज संस्था नेपालको यस्तो बनावट छ कि राज संस्था नभएको कारणले नेपाल भोलि नेपाल नरहन सक्छ।
आज नेपालमा जुन आपसमा नेपाल अहिले छैन, म नेपाली होइन, म मगर हो, म राई, अझ विशेष गरी म राई हो, म किराँती हो मात्रै छ। अहिले राजा हुँदा त्यो थिएन, सबै नेपाली थियो है। त्यो राज संस्था हाम्रो बनावट यस्तो भइदियो कि राज संस्थाले चाहिँ हाम्रो फ्याक्टर भयो, सबैले बोलिरहेको छ। अहिले राजा भन्ने व्यक्ति हो, आउने जाने भइरहन्छ। त्यसैले राजा र राज संस्थामा हामी फरक राखौँ एकछिनलाई। अब अहिलेको राजाले बोले हो, राज संस्थाले बोले होइन। राजाले बोलेको अरू कुरा सबै ठिक छ। राजाले बोलेको एउटा गलत के हो भने चुनावको घोषणा भएर चुनावको सबै तयारी भइसक्यो, घोषणा त पहिले भयो। यो कुरा उहाँले 4 महिना अगाडि सबैलाई जम्मा गरौँ भन्नुपर्ने थियो, भएन। अहिले आएर आर्मी परिचालन भइसक्यो, मतपत्र ठाउँमा पुगिसक्यो, मतपेटिका पुगिसकेपछि अब जा मात्रै भन्न मान्छे बन्जीमा त्यो बेला बसेका मान्छेलाई रोक्ने जुन आयो उहाँलाई बहकाइयो, त्यस्तै ती मान्छेहरू नै गएर उहाँलाई बहकाए। सरकार अहिले काङ्ग्रेस कम्युनिस्ट अहिले काङ्ग्रेस सबै मिल्न पायो भने सरकारको लागि ठाउँ दिन्छन् भनेर मेसेज दिए दुर्गा प्रसाद जस्ताले, सरकारले पत्याइबक्स्यो। अहिले काङ्ग्रेस शेरबहादुरले अब एउटा क्वेसन आउँछ, पहिला पहिला नागरिक मञ्च भन्ने विदेशीको पैसा खाएर गर्ने जस्तो अहिले एउटा के खोलेको छ अहिले, के अरे राष्ट्रिय के होइन, राष्ट्रिय वार्ता के भन्ने, को हो तिनीहरू? ल मानौँ केपी ओली, बाबुराम, प्रचण्ड, के अरे शेरबहादुर र अर्को को को छन् नि, सबैले गोलमेच गरे राजालाई बोलाउँछु भने त्यो को हो तिनीहरू? त्यो संविधानले चिन्छ?
अहिले एउटा बनाएको छ नि एउटा
एकछिन संविधानले चिन्छ? संविधानले शेरबहादुर देउपाले राजा ल्याएर मान्छ? एकछिन पर्न, एकछिन सुन्नुहोस्, चिन्छ सरकार संविधानले जसरी छोड्दैन, त्यो त अदालतको बियो।
संविधानले सुशीला कार्कीलाई चिन्छ होइन? सुशीला कार्कीलाई चिन्छ कुन बाटोबाट बन्नुभयो?
जुन बाटो पनि नेपालमा सरकार छ,
तर संविधानले चिन्दैन।
संविधान चिन्छ, संविधान सरकार छ र संविधान एकछिन त्यो त अदालत बयान, त्यो त मुद्दाको कुरा हो।
कुन धारा अनुसार बन्नुभयो त?
हामी नेपालमा सरकार छ अहिले, नचिन छ, यही संविधान मरेको छैन, संविधानभित्रै छ, मान्नुहोस् न नमान्नु। त्यो संविधानमा ल्याउनु हुने नहुने त्यो सेकेन्ड, त्यो अर्कै छलफल भयो, त्यो लिगल छलफल भयो। अब क्वेसन के छ भने भोलि 46 सालको के 67 अर्थ के अरे 46 सालमा अथवा हामी 62 63मा के थियो भने ती चिजहरू लिगल्ली आए, लिगली सरकारले महाधिराजले नै उसलाई लिगल्ली अन्तरिम संविधान बक्सेर गरे हुनाले तिनीहरूको लिगल अधिकार भएर उनीहरूले माओवादीले पनि लग्यो। अब अहिले लिगल अधिकार अहिलेको राष्ट्रपतिमा त्यो अधिकार छैन, लगेर केपी ओलीलाई या उसलाई गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छैन। सरकार अब सरकारको पनि त्यो अधिकार छैन भने सरकारले सल्लाह लिन सक्छ। अब राजा ल्याउनको लागि अहिले जुन राष्ट्रिय सब अरू अराष्ट्रिय हो त, के केपी, प्रचण्ड, शेर बाबुराम मिलेर राष्ट्रिय हुन्छ कि राष्ट्रिय हुन्छ? अनि त्यो 35-36 जना आफूले आफूलाई तकमा लाएर बनाएर राष्ट्र भने त्यो असम्भव नभएको कुरा हुनाले राजाको हातमा के छ भने यो चुनाव भइसकेपछि अबको चुनाव हुने भइसकेपछि त यो चुनाव हुनुभन्दा त्यो टाइममा एक्टिभ हुनुपर्थ्यो राजा। त्यो टाइममा जब सरकार बनाएको थिएन सुशीला कार्की हो, बन्नुभन्दा अगाडि हामीले राष्ट्रिय त्यो अवस्थामा शून्य अवस्था थियो नि त। शून्य अवस्थामा अरू कन्ट्रीमा के त्यस अवस्थामा विभिन्न फ्याक्टर्सहरूलाई जोडिन्छ, जसरी 46 सालमा जोडियो, 63मा जोडिएको त हो नि, त्यो जोडिन्छ। त्यो राष्ट्रपतिले अधिकार प्रयोग गर्छ। 47 पनि संविधान नभए पनि राजाले अधिकार प्रयोग गरे, 46मा पनि तपाईँको राजाले नै अधिकार प्रयोग गरे त हो नि होइन। त्यो संसारमा लास्टमा देश त डुब्नु हुँदैन, लास्टमा गर्छ है। तर अहिले आएर अब गर्न सक्दैन, किनभने अहिले त जा भनिसक्यो, प्लेनले टेकअफ गरिरहेको बेलामा स्टेट उसमा आइसक्यो, रनवेमा आइसकेपछि स्टप भन्यो भने त गडाङगुडुङै त्यो प्लेन खस्छ, त्यो त टेकअफ हुन्छ, बरु घुमाएर ल्याउला भनेपछि अब टेकअफ भइसक्यो। अब एउटा के छ भने अब चुनाव अब टेकअफ भइसक्यो तर प्लेनमा खराबी छ, ल्यान्ड गर्नुपर्छ भने के गर्ने त भन्दा अहिले बन्ने चिजले दुई तिहाईको दुईवटा एउटा या दुईवटा मिलेर दुई तिहाई ल्याउन सक्यो भने जो सक्यो, अथवा त्यसपछि सबैले मिलेर सदन त बन्छ, सबै मिलेर अब संसद गर्न अधिकार दिएको छ उसले, संविधानमा संविधानको सबै अधिकार दिएको छ, संविधान गर्न सक्ने त्यस बेलामा राजा फ्याक्टरलाई यिनीहरूले फेरि मान्छे गन्छन्। यदि आफू कमजोर भयो भने गर्छन्, आफू बलियो भने के तपाईँले यो माओवादी र उसले राजालाई महत्त्व दिन्छ? छन् एमाले मात्र सेन्सिबल मान्छेहरू पनि छन्, देशको अवस्था बुझ्ने मान्छे छन्, माओवादी पनि छन् नि, किन छैन? त्यो सेन्सिबल मान्छेहरू नभए होइन, ती मान्छेको त महत्त्व हुन्न। शक्ति त जहिले पनि ए नेताहरूकै हातमा हुन्छ, दुई चारजना है। अब त्यस कारणले मलाई के लाग्छ भने यो चाहिँ नि बडो गल्ती गरिबक्सेको हो। अर्थ के भयो त? अब बोल्न पातमा सुसु गरे जस्तो भएको भएन, के अर्थ भयो? खेर गयो के कसैबाट के भयो त?
स्वयं राप्रपाले शुद्ध चुनावी प्रक्रियाबाट पछि हटेन।
राप्रपा को हो? राप्रपा भनेको को हो?
एउटा सानो दल त हो नि, उसको दुई तिहाई छैन उसँग त अहिले सर। भनेपछि उसले के गर्न सक्छ र? ऊ त चुनाव लडेर योबाट पहिलाको अस्तित्व जोगाउनु नजरमा छ भने उसले भनेर के हुँदैन। संविधानले उनीहरूलाई दल कुनै संविधान, हाम्रो संविधानमा कतै राप्रपा एमाले लेखेको छ?
तर यस्तो छैन।
एकछिन छ के भनेको छ भने चुनाव जितेर आएको व्यक्ति हुन्छ, व्यक्तिको सबभन्दा बढी भएको दल या व्यक्तिमा चिन्छ, संविधानले दलै चिन्दैन, हेर्नु कहीँ पनि छैन, व्यक्तिमा चिन्छ। त्यो व्यक्तिमध्ये रामबहादुर, हरिबहादुर, श्यामबहादुर, के हिरामाया, कान्छीमाया, दिलमाया, जो जो पनि जुन दलको शक्ति धेरै छ उही हुन्छ होइन। त्यहाँ दलको झन्डा पनि हुँदैन, त्यहाँभित्र देख्नु भएको छ कहिले पक्ष र प्रतिपक्ष मात्रै।
तर राजाले जे कुरा उठाउनु भएको छ नि जर साहब, होइन, मुलुक अप्ठ्यारो अवस्थामा छ।
अहिले उठाउने हो त त्यो पहिले थाहा थिएन।
अब केही समय अगाडि सैनिक मञ्च टुडीखेलमा सैनिक मञ्चमा अमेरिकी सेना ब्यान्ड बजाएर परेड खेल्यो, जुन केपी ओली हुँदा नि खेल्या रहेछ।
अमेरिकन सेना होइन, अमेरिकन ब्यान्डमा सेना ब्यान्ड खेल्छ, भोलि पर्सि खेल्छ, हामी पनि खेल्छौँ अनि भन्नु छोडिदिनु।
केपी ओली अमेरिकी ब्यान्ड सेनाको, तर केपी ओलीले त भन्नुभयो त,
उहाँको अलिक बेकार तपाईँले यो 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 पातमा फुस्स गरे जस्तो छोडिदिनुहोस्, त्यो अर्थ छैन।
मैले यो किन भने जस्तो इन्डो पेसिफिक कमान्डका एकजना कमान्डर पपारो आएको थिए चुनावको बेला,
कहिले आएको थिएन, कहिले आएको थिएन, कुन साल आएको छैन।
अनि सुन्छौँ अहिले मेरिट होटलमा तिब्बतसँग सिमाना जोडिएका जिल्लाका उम्मेद्वारहरूलाई अमेरिकी सेनाको कमान्डरले चाहिँ मेरिट होटलमा गोप्य रूपमा भेटे भनेर सुन्छौँ।
होइन अनि नेपालको सुन्नुहोस् न, त्यो प्रमाणित छैन, सरकार स्वीकृति दिएको छैन, सरकारले बोल्नु पर्यो।
झलनाथ खनालले बोल्नुभयो।
अनि झलनाथले तपाईँले माधव रिमालले, माधव के अरे नेपालले के भन्नुभएको थियो र सेनाले राजा ल्याउनु खोजेको थियो, राजाले मानेन भनेको थियो होइन। पछि लास्टमा उसलाई पक्रेपछि के भन्छ, अस्ति के भन्यो तपाईँहरू, मैले चर्चा गरेँ पत्रिकाले बेको छ भनेर आँखा जोकर बनाएन, के भनेको अहिले पहिले भन्ने उहाँ नै होइन
अनि दलाई लामाका प्रतिनिधि रिम्पोचेलाई विमानस्थलमा स्वागत गर्यो।
हो। यो इस्यु छ है, यो इस्यु एउटा ठुलो, मैले अस्ति पनि बोलेँ, यो इस्युलाई हामी अब यो इस्यु छुट अरू कुरा होइन।
राजाले यिनै विषय जोड्नु भएको छ क्या खासमा।
यो कुरा के गर्नुहोस् भने अमेरिकाको हामी पेसिफिक कमान्डको हाम्रो अमेरिकनसँग 1947देखि हाम्रो सम्बन्ध छ, 46देखि, र हाम्रो सेना त्यहाँ जान्छ। म पनि गएको सेना ट्रेनिङ गर्न है। र इन्डिया पेसिफिक
तपाईँलाई त अब चाणक्य नै भन्छन् नेपाली सेनाभित्रको।
मैले मात्रै त अमेरिकामा स्टाफ कलेज, सोभियत युनियनमा मिलिटरी अट्याची, सोभियत युनियनमा, अनि चिनमा नेसनल डिफेन्स युनिभर्सिटी र इन्डियामा त कति कति होइन। त्यो त संजोगले त्यो चिजहरू फ्याक्टर पनि भयो। फेरि जन्म त भाग लिन पाएँ, सायद सबैमा भाग लिन पाएँ नि त मैले है। लास्टमा सुरक्षा परिषदमा पनि पाइयो, त्यो पनि फरक हो, त्यो त फरक भयो। अनि प्रवक्ता भएर पत्रकारसँग चल्न पाइयो। अरू अरू त हामी भित्रभित्र आन्तरिक मात्रै कमान्ड हुन्छ, कमान्ड त हामी सबले गर्छौँ, लाइन भाग लिन्छौँ। अब क्वेसन के आउँछ भने यो विदेशीहरू हामी कहाँ, हामीले नेपालमा विदेशी सैनिक कमान्डर आउनु हामीलाई इज्जत दिएको, हाम्रो महत्त्व, नेपालको महत्त्व नहुँदाखेरि राजाले महेन्द्रले अमेरिकन इन्डिया काउन्टर गर्नलाई अमेरिकनलाई नेपालमा अलि एक्टिभिटी गरायो, औषधि उपचार दुनियाँ दुनियाँ भन्ने मैले त्यो हाम्रो डिडिटी सिटिटी गरायो। अमेरिकनलाई नै आर्मी पहिलोपटक अमेरिकनलाई इन्ट्री गराइकन उसले अमेरिकनसँग पहिलोपटक के अरे अमेरिकन जिप, अमेरिकन ट्रक र ऊ हाम्रो एएनपिआरसी वायरलेस सेट पहिलो नेपाल आर्मीसँग लियो 2021 सालमै। त्यो के को लागि भने नेपालले त्यो बेला चाइना एक्टिभ थिएन, त्यस कारण नेपालले इन्डियनलाई नेहरूलाई काउन्टर गर्न अमेरिकन घुसायो, अनि फेरि चाइना पनि माओसँग राम्रोसँग घुसायो, त्यसपछि रसियाको राष्ट्रपति घुसाइदियो अमेरिकनलाई काउन्टर गर्ने महेन्द्रले। हामीसँग त्यो काउन्टर गर्नलाई त्यसबाट खेलाउने होइन, जुदाउने होइन, काउन्टर केमा गरायो भने इकोनोमीमा मात्रै गरायो। इन्ट्रेस्टिङ, इकोनोमीमा मात्रै गरायो, उसले पोलिटिक्समा गराएन। राजा वीरेन्द्र चाहिँ के गर्यो, चाइनालाई सार्कमा गएर भनेर पोलिटिक्समा इन्भल्भ गराउनु भयो, रिजनल पोलिटिक्समा गराउनु भयो। त्यसपछि राजा ज्ञानेन्द्रले पनि के गर्थे, रिजनल पोलिटिक्समा गर्यो। हामीले रिजनल पोलिटिक्समा हात नहालिकन इन्डियालाई इन्डियन पोलिटिक्समा हात नहालिकन हामीले के गर्यौँ भने महेन्द्रले चाहिँ सबैलाई आइ तु या तु या तु या आइज न भनेर है रसियनले बनायो पत्ल्यासम्म होइन, यो जनकपुरसम्म, जनकपुरबाट अब अमेरिकन रसियनले बनायो भनेर ल्याइदियो। अनि इन्डियाले के गर्छ, रसियन अमेरिकनले इन्डियाले के गर्छ, पत्ला आइसकेपछि इन्डिया आत्तिएर अब म गर्छु म गर्छु भनेर महेन्द्र हुँदाखेरि गर्छु भनेको अस्ति 45 सालसम्म पनि हाम्रो कञ्चनपुरसम्म 45 साल 47 सालसम्म पनि कञ्चनपुरसम्म जाडो महिनामा के वर्षामा गाडी जान्थ्यो। तर त्यो कुरा उसले 22-23 सालमा अब भएन म गर्छु भनेर आएको आत्तिएर। र त्यो पाटो उसले चिनले दिन्थ्यो, त्यो पत्ल्याबाट उतासम्म उसले चिनले दिन्थ्यो महेन्द्रले, बुझ्यो कुरा, भरतपुरसम्म दिन्थ्यो अथवा हाम्रो रूपन्देहीसम्म। क्वेसन हामीले गर्नुपर्ने इन्डिया त्यसले हामीले अमेरिकन फ्याक्टर हटाउन साथै यहाँ अमेरिकन फ्याक्टर हामी कहाँ इन्ट्रेस्ट दिनु राम्रो हो, अमेरिकन फ्याक्टर हटाउन साथै बिचमा अमेरिकन फ्याक्टरले इन्डियन आँखाबाट हेर भनेर छोडेको टाइममा त यो जनयुद्ध भएको नि। जनयुद्ध भएको त्यही बेला हो जब अमेरिकनले के भने अब हामी चाहिँ नि तिमीहरूको यो रिजनलमा तै कमान्डर, इन्डियालाई तै कमान्डर भनेको। त्यसमा तपाईँलाई एउटा घटना बताइदिन्छु। म सुदूरपश्चिम पृतनामा म कमान्डर म थिएँ है, यो डिएफआइडीको इन्चार्ज भेट्न आउनुभएको थियो। किनभने पहिला मभन्दा पहिलाको ब्रिगेडियर गौरवले त्यो त्यहाँको घागल जाने माओवादी इलाका जाने बाटो बन्द गराएर कन्स्ट्रक्सनलाई इन्टेलिजेन्स हामीलाई माओवादीले हाम्रो जासुसी बच्छ भनेर अनि मैले खोलिदिएको थिएँ। बाटो खोलेपछि पो सहिलो हुन्छ। अनि मलाई भेट्न आएर त गजब लाग्यो मलाई त, म त आसाम घुमेर आएको भई सबैले भन्यो तेरो नाम लियो, तँलाई भेट्छु भेट्छु भने डिएफआइडीको हेड भनेको एम्बेसडरभन्दा माथि हुन्छ क्या। तैँले यसो गरिस्, तैँले किन खोलिदिएस् त, जासुसी गर, मेरो जासुसी के, मेरो ढोकाबाट बाहिर निस्किने उसले थाहा पाउँछ के हो जासुसी, म बाटो खोलेँ भने त्यसको जासुसी मलाई हुन्छ भनिदिएको थिएँ। त्यो बेला मैले उसलाई के भनिदिएको थिएँ भने धेरै अगाडि कुरा, यो 61को कुरा हो, 62भन्दा अगाडि। तिमीहरू युरोपियनको बारेमा मलाई थाहा छ र युरोपियन तिमीहरूको आपसमा अमेरिकनसँग गए पनि तिमीहरू अमेरिका मिल्छौ। तिमीहरूले एउटा अमेरिकनले गल्ती सक्छ नि, गल्ती भयो, अमेरिकनले बिचमा जुन इन्डियन आँखाबाट नेपाल हेर भन्न थाल्यो नि, त्यस बेलामा तिमीहरूको यो सोनिया गान्धीले माओवादी डेभलप गर्नुभयो। इन्डियाले आफ्नै हित हेर्छ। जबसम्म अमेरिकनले अमेरिकन हितको हिसाबले नेपाल हेऱ्यो भने नेपाललाई पनि एडभान्टेज छ, ब्यालेन्स हुन्छ। हामीले अमेरिका र तिमीहरूलाई म्यानेज गर्न सक्दैनौँ। यो तिमीहरू छौ अहिले कोलोनाइजको कारणले तिमीहरू यहाँ छौ, नेपाल संसारभरि छौ, सेकेन्ड वर्ल्ड वारले अमेरिकन छ, त्यो फ्याक्ट हो। हाम्रो सोभरेनिटी कायम राखेर we want to take help from all of भन्दा थियो। पछि आएर धेरै वर्षपछि यो अमेरिकनले चेन्ज भएर पछि ब्रिटिस कलेज एम्बेसडरले त्यहाँ कहाँ कुन पेपरमा आएको थियो, हामीले we made a mistake by looking at the Nepal from the Indian आइजमा आएको थियो। मैले भनेको डायलग, त्यही डायलग उनीहरूले लेखाएको छ 10, 5, 6 वर्ष, 7, 8 वर्षपछि त्यो अवश्य ब्रिफिङ भयो होला उनीहरूलाई। भने जस्तै हामीले अहिले आएर अमेरिकनलाई काउन्टर गर्ने जुन कम्युनिस्टहरूको छ, इन्डियालाई काउन्टर गर्ने, चाइना काउन्टर, हामी सबैलाई मित्रता लिने, मित्रताको हद तोक्ने क्या
तर यो नेपालमा प्रो अमेरिकन सरकार बनिएको छ, बारबरा सरकार बनिएको छ, अमेरिका नेपालमा टेकेर तिब्बत घेर्न चाहन्छ।
भन्यो नि तपाईँले त भन्यो नि कहाँ तपाईँसँग होइन, सुन्नुहोस्, त्यो चाहन्छ नि त, त्यो पछि उसको आफ्नो, अनि त्यसलाई काउन्टर गर्न सक्नु पऱ्यो हाम्रो पोलिसी।
अनि हामीले त्यो
अब सुन्नुहोस् न, तिब्बतलाई के गर्ने, तिब्बत के गर्छ भने एकछिन भन्नुहोस् न, तिब्बत के गर्छ, तिब्बतमा घेर्न सक्छ?
हामी त क्रीडास्थल बन्ने भयो नि त।
तपाईँ जानुभयो तिब्बत कहाँ घेर्ने?
छैन।
उसले के गर्छ भने दलाई लामा फ्याक्टरलाई शरणार्थी 50 वर्ष कहीँ शरणार्थी हुन्छ, यसलाई हिँडिरहेको छ, अरू संसारको शरणार्थी उसले कहीँ लगिसक्यो, अमेरिकामा लगिसक्यो या लोकल राखिरहेको छ, के को लागि भने उसलाई निमोठ्नलाई। यसो भयो कि त्यहाँ उसमा खोर्सानी हालिदिनुलाई क्या। अब क्वेसन आउँछ, त्यसलाई घेर्ने भन्दैन हामीले, त्यसलाई घेर्ने भन्दैन, त्यो चाहिँ गलत, त्यसमा चाहिँ हाम्रो सरकारमा चेन्ज भयो। मलाई अमेरिकन उसमा के अरे, म सुरक्षा परिषदवाला मलाई चाइनिज एम्बेसडरले एकचोटि प्राइम मिनिस्टरसँग कुरा गर्नु पऱ्यो भनेर कुरा मसँग भएको थियो कि तिमीहरूको हाम्रो गिरिजा प्रसादले अहिले आएपछि एकदमै खुला रूपमा छोडिदिनु भयो, एकदम नराम्रो छोडिदिनु भयो। अनि मिलिट्रीहरूले पनि भन्थ्यो त्यो नगरेको हुन्थ्यो, हाम्रो रिलेसनसिप त धेरै राम्रो छ नि तिमीहरूसँग, हामीले त्यो हामीलाई थाहा छ शरणार्थी को कहाँ छ सबै थाहा छ, हामी यहाँ शरणार्थीले चुक्क गरेर हामी थाहा पाउँछौँ। अनि त्यसलाई किन हामी कहाँ तिब्बतमा के कुनै सेमिनार भए पनि यहाँ एक्टिभेट गराइदिने, जुलुस निकालिदिने लगाइदिने, अनि चिनमा त्यो नेसनल कन्फरेन्स हुन लागि निकालिदिने किन गर्छ, प्राइम मिनिस्टरलाई भन्नु पऱ्यो भन्थ्यो क्या। अहिले प्राइम मिनिस्टरलाई सुन्ने अवस्थामा थिएन उहाँ त, उहाँको त नि पुरै। तर क्वेसन के हो भने हाम्रो देशले इन्डिया माइनस गर्दा नगर्ने, इन्डिया प्लसै गर्ने हो, फाइदा लिने, त्यसमा चाइनाको नामै नलिने, चाइना प्लस गर्ने, इन्डियाको नामै नलिने, प्लस मात्रै लिने क्या, माइनस त बुझ्नु कुरा। अमेरिकनको शक्ति भएसम्म हामीलाई इन्डियाले पहिला जस्तो एकपक्षीय गर्न सक्दैन। अनि चाइना भएसम्म इन्डियाले सक्दैन, इन्डिया चाइना मात्रै चाहिँ अमेरिकनको अहिले अमेरिकन त वर्ल्ड पावर हो नि त, भोलि अमेरिकन वर्ल्ड पावर भएन भने त्यो बेग्लै पक्ष हो भन्ने कुरा। त्यो शक्तिबाट फाइदा लिने हो क्या। अमेरिकाले आफ्नो हित बाहेक अरू हेर्दै हेर्दैन।
चुनावपछि हामी युक्रेन भन्ने
अमेरिकाले आफ्नो हित बाहेक अरू हेर्छ, अनि इन्डियाले हेर्छ, एकछिनमा चाइनाले हेर्छ।
हेर्दैन होइन, हामी
त उनीहरूको हित हेर्दाखेरि हामीलाई के गर्दाखेरि उसलाई हित हुन्छ।
हो त्यसमा हामी जोगिनु पर्यो नि।
जोगिनु पर्ने त हाम्रो अहिले आएर परराष्ट्र नीति गलत भयो नि त, परराष्ट्र नीति एउटै हुन्छ। अहिले सुशीला कार्कीज्यूले अहिले के कारणले त्यो पञ्चन लामालाई अफिसियल स्वागत गर्नुभयो, किन गर्नुभयो? हाम्रो पोलिसी छैन, अर्कोले आउँदैछ, किन गरेको भनेपछि उहाँले चिनलाई उक्साउनु भएन, चिनलाई उक्साउनु, उहाँको दबाब के होला, उहाँ व्यक्ति हो, अमेरिकन दबाब छ के छ, त्यो व्यक्ति कुरा हो, त्यो पोलिसी रूपमा गर्न सक्छ, त्यो गर्नु गलत थियो सेक्युरिटी पोइन्ट अफ भ्यूबाट। त्यसमा झन् फरेन मिनिस्टरले रोक्नु पर्छ, नयाँ फरेन मिनिस्टर भइसकेपछि उहाँले थाहा पाउनु आउँदा आउँदै भयो, आएकै उहाँ मिनिस्टर भयो, केही दिनमा यस्तो घटनाहरू घट्यो। तर मलाई अहिलेसम्म उसले के पनि सरकारले प्रतिक्रिया दिएको छैन, अनि जनताले बिर्सके, खालि गाली गरिरहेको छ। त्यस कारणले यो कुरा चाहिँ नि गलत हो।
हामी चुनाव पछाडि जुन सरकार बन्छ अथवा जसलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, चाहे बालेन भनौँ चाहे गगन भनौँ, यिनीहरूलाई अमेरिकनको ट्याग लागिएको छ के।
अहिले जसको लाग्दैन, के गाह्रो भयो र?
अनि चुनाव पछाडि हाम्रो देश युक्रेन बन्ने कति खतरा छ भने
अनि युक्रेन कसरी बन्छ? युक्रेन कहिले बन्छ भने एकछिन पाउँछ।
जब हामी चीनका विरुद्ध गतिविधि गर्न थाल्छौँ,
युक्रेन कहिले बन्छ भने यदि चाइनिज फोर्सलाई ल्याएर सर्टेन चिज नेपालमा राख्यो भने थ्रेट। अहिलेको नेपालको लागि नेपाल कसको बिचमा छ?
चीन र भारत,
होइन, भारत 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 चिन, बुझ्नुभयो? भारत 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 चिन, भारत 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 खुला छ जमिन, जोग्राफीले के पपुलेसन वाइज, इकोनोमी वाइज एक कारण जोडिएको छ, नसा नसा जोडिएको छ र ब्लड सर्कुलेसन भइरहेछ।
हो, भारत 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 चीन,
ऊ हिमालय सकिएको छ, हजारौँ वर्ष परे भएर बस्यो नि त। अब क्वेसन आउँछ, नेपाल चाहिँ नि भारतको लागि, भारतको पोइन्ट अफ भ्यूमा नेपाल उसको डिफेन्स हो। नेपालमा चाइनिज फोर्स आयो भने कसलाई डर हुन्छ?
भारतलाई
भारतलाई। भारत त पुरै डिफेन्समा जान्छ र अट्याक गर्न आउँछ। त्योभन्दा पहिले के गर्छ उसले? नेपाललाई कब्जा गर्छ। गर्छ गर्दैन? जसरी रसियाले गर्यो। युक्रेन भन्न साथै के आयो भने त्यो युक्रेनको लिडरसिप युक्रेनमा गलत थियो, त्यो बेग्लै कुरा। त्यो लिडरसिप अहिले दाज्नु हुँदैन क्या। त्यो लिडरसिप त्यहाँ त वर्षौँदेखि वर्षौँदेखि उसलाई नाटोमा लान खोजिरहेको थियो। वर्षौँदेखि त्यहाँको चुनावमा आएकोलाई भगाएर अनि एउटा मान्छे ल्याएर उठाएको थियो। यहाँ नाटोको स्थिति के छ? यहाँ नाटो आउन खोज्यो, अहिले चिन आउन खोज्दैन, चिनले मिलिट्री इन्टरभेन्सन गर्दैन। यहाँ नाटो आओस् त, नाटो रसियामा आयो भने त रसिया के युक्रेनमा आयो भने त रसिया खाइ। म त रसियामा बसेर आएको मान्छे, युक्रेनमा कतिचोटि घुमेको मान्छे है, पोल्यान्ड सबै घुमेको छु, तिन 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 वर्ष मास्टर मिलिट्री अट्याची भएर बसेको सबै थाहा छ। चिनलाई मैले अस्ति भने रसियालाई थ्रेट हुन्छ नेटो युक्रेनमा आयो भने घरमै आउँछ। इन्डियालाई थ्रेट हुन्छ चाइना नेपालमा आयो भने।
त्यति बेला नेपाल युक्रेन बन्न सक्छ।
युक्रेन बन्दैन, आउँछ नि, अब कब्जा गर्छ नि, के लडाइँ लड्नु, लडाइँ लड्नै पर्दैन नि।
ल ठिक छ।
नेपाल कब्जा गर्न कति
अब हामी चुनावको सङ्घारमा छौँ, चुनावपछि आउने त्यो भन्छन्।
ल जाऊ,
म अन्तिममा जर साहबसँग, यो चुनाव सामान्य चुनावभन्दा असामान्य तरिकाले व्याख्या गरिएको छ।
ल ल ल
हामीले त्यो चुनावका बारेमा धेरै व्याख्या गरिसक्यौँ। अब भनिदिनुहोस् जर साहब, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। लोकतन्त्रमा आर्मीको सेना, आर्मीको बन्दुकसँग चुनाव कहिले पनि प्यारालली जान सक्छ जस्तो लाग्दैन, त्यसमाथि पनि नेपाल। अब नेपालमा चुनाव हुँदैछ, आर्मीले ब्यालेटको सुरक्षा गर्दैछ, मतपत्रको सुरक्षा गर्दैछ, उम्मेद्वारको सुरक्षा गर्दैछ। आर्मी त सडकमा छ नि, आर्मी त परिचालन भइसकेको छ एक प्रकारले भन्ने हो भने।
अहिले परिचालनमा चुनावको लागि मात्रै हो, हामी त्यसलाई परिचालन भन्दैनौँ।
सुशीला कार्कीले सुरक्षा परिषदको बैठकबाट राष्ट्रपति मार्फत अनुमोदन गराइसक्नु भएको छ।
गरे पनि सङ्कटकाल घोषणा नभए पनि हामीले त्यो टाइपको माओवादीको जस्तो त्यो टाइपको परिचालन हो भने चुनावमा पहिले पनि प्रयोग भयो।
तर जे होस् चुनावको सुरक्षा आर्मीले गर्ने। अहिलेसम्म चारवटा घेरोमा आर्मी चौथो घेरोमा हुन्थ्यो, म्यादी प्रहरी हुन्थ्यो, जनपथ हुन्थ्यो, सशस्त्र हुन्थ्यो अनि आर्मी हुन्थ्यो।
अहिले त्यो
तर यो पटक सबै कुरा आर्मीले गर्दैछ।
यसलाई सर
आर्मीले बाक्सा सारिदिन्छ, आर्मीले आफूले चाहेको मान्छे ल्याउँछ।
ओके ओके
यो पाकिस्तानी मोडेलको चुनाव भयो भनेर चर्चा भइरहेछ।
ल एकछिन पाउनु पाउनुहोस्। हामीले के बुझ्यौँ भने जनमतमा मैले नै यो अहिलेको जति मतपत्रिका छाप्ने, मतपत्रिका ल्याउने, मतपत्र ल्याउने म नै कोअर्डिनेटर हो, पुऱ्याउने, कहाँ कहाँ पुऱ्याउने, कहाँ हेलिकप्टर कहाँ पनि मैले गराएको हुनाले मलाई त्यो थाहा छ। पहिले गरेर हामीसँग 15 सालपछि हामीसँग मतपत्र पनि थाहा थिएन, मतपत्रिका पनि थाहा थिएन है। त्यसको इतिहास कहिले सम्झ कता गजब कहानी छ है। अब त्यो के छ भने लोकतन्त्रको रक्षा, लोकतन्त्र भने लोकतन्त्र छोडिदिनुहोस् न, देश भन्नु हामी पहिला लोकतन्त्र स्वतन्त्र भएर देशको लागि चुनाव भएको होइन, राष्ट्रको लागि भयो, लोकतन्त्र रक्षाको लागि चुनाव भयो होइन। संविधानले चुनाव गर, व्यवस्था संविधानले चुनाव गर भन्यो गर्यो, गऱ्यो नि त होइन।
तर व्यवस्था त लोकतान्त्रिक छ नि त।
चुनाव गर्दाखेरि यदि सुरक्षा हुन सकेन भने सरकारले निर्णय गर्छ, मलाई पुलिसको सुरक्षाले पुग्छ भने पनि पुलिस पुगिहाल्यो होइन, मलाई पुग्दैन भने पनि म्यादी प्रहरी थप्यो। पुलिसले जहिले पनि बिचमै गर्ने, खालि मतपत्र मतपेटिका मात्रै बस्ने हो होइन। अब होइन, शस्त्र पनि चाहियो भने शस्त्र लान्छ, चाहिँदैन भने शस्त्र पनि चाहिँदैन। अवस्था अनुसार देशको सेना देशको शक्ति भइसकेपछि चुनाव बिथोल्ने अवस्था, चुनाव नहुने अवस्था भयो भने चुनाव बिगार्ने कि सेना ल्याएर प्रयोग गर्ने? एकछिन एकछिन पाउन, सुन सुन सुन, सेना ल्याएर प्रयोग गर्ने।
सेनाको बन्दुकको माझमा भएको चुनाव कस्तो होला के?
संसारमा यो सेनाले पनि नपुग्ने भए के हुन्थ्यो त? अरू मुलुकमा के भएको छ? युएनको सेना आएर चुनाव गराएको छ। त्यो पनि भएन भने इराकीमा जस्तै अमेरिकन सेना आएको छ, यहाँ इन्डियन सेनाले युएनको पर्मिसन लिएर चुनाव गरेर जान्थ्यो। अर्थात् चुनाव त हुनु पर्यो। चुनाव हुँदा यदि आर्मी बिना चुनाव हुन्छ भने त राम्रो भएन, सक्छ? अहिलेको स्थितिमा सक्ने छ त? तपाईँ विचारमा के छ त? अनि 80-85 हजार भनेको अलमोस्ट आर्मीको सबै प्रयोग भइरहेको छ अहिले। त्यो नेपालमा भएको छ त? हाम्रो 10%, 20%, 25, 30%भन्दा बढी प्रयोग गर्दैनौँ। यो फर्स्ट टाइम भइरहेको, किन भइरहेको? थ्रेट अनुभव गरेर मैले चुनाव हुँदैन भन्नु भने त्यो थ्रेट उनले एनालाइज, भयानक एनालाइज भइरहेछ।
बहुत ठुलो थ्रेट देखेरै त 80-87 हजार 70 हजार पुलिस र उ गरेर 2.5 लाखको 1 लाख भने 3 लाख 3 लाख 3 2 1.5 करोड भोटर भएको ठाउँमा 3 लाख फोर्स नेपालमा प्रयोग हुँदैछ करिब। त्यसको अर्थ थ्रेट भयो, थ्रेटलाई एनालाइज गरेको छ होइन।
तर यसलाई के भन्छन् भने पाकिस्तानी मोडलको चुनाव क्या, त्यहाँ सेनाले गराउँछ क्या, सेनाले गराउँदा आफूले जसलाई चाह्यो त्यसलाई निर्वाचित गराउँछ, ब्यालेट बक्स सार्छ भन्छन्
होइन कसरी होइन पाकिस्तान यहाँ यहाँ चुनाव कसले गर्छ?
कर्मचारीले,
निर्वाचन आयोगले गर्छ।
निर्वाचन आयोगले गर्छ,
अरूले के गर्छ? सेक्युरिटी प्रोभाइड गर्छ। अनि निर्वाचन आयोगको ठाउँमा को बस्छ? दलको प्रतिनिधिहरू बस्छ। त्यो मत पेटिकासँग को बस्छ? दलको प्रतिनिधि।
दलका प्रतिनिधि,
त्यो मतपेटिका क्यारी गर्दा को जान्छ?
दलका
दलको प्रतिनिधि। त्यो कहाँ राखिन्छ? त्यहाँ को बस्छ? दलको प्रतिनिधि। सेनाको आएर ब्याकबाट मात्रै प्रोटेक्सन गर्छ होइन। भने अब जहिले जहिले चाहिन्छ सेना, जहिले चाहिन्छ सेनालाई यदि यो अहिलेको पार्टीहरूले खतरा नदिएको सेना आउँदैन थियो नि त। सेना त आफ्नो सेनालाई प्रयोग गरेर चुनाव गराउने कि इन्डियन सेनाले ल्याउने त्यो पनि डिसाइड गर्नु तपाईँले। वा युएनलाई गराउने पऱ्यो भने युएनले गराएको छ। हामीले हाम्रै मान्छेहरूले हामीले धेरै ठाउँ चुनाव गराएको छ नि त, गएको छ र 50औँ ठाउँमा नेपाली सेनाले गराएको छ। त्यो चाहन्छ भने इन्डियन सेना ल्याऊ। तर सेनालाई प्रयोग गर्न पनि निर्णय कसले गर्छ?
सरकारले।
सरकारले गर्छ। सरकारले अवश्य पनि यो सबै दलसँग बार बार भेटिरहँदाखेरि यिनीहरू फटा भए पनि अवश्य यो कुरा गरिरहेछ। जब सरकारले यो खतरा देख्यो, सरकार चाहिँ अटुट सुशीला कार्कीलाई चुनाव हटाउन जति दबाब दिए पनि उहाँले हट्नु भएन, ठिक छ। उहाँको अडिग भएको हुनाले चुनाव भयो, हुन नसक्ने।
मैले पाकिस्तानी मोडलको चुनाव होइन यो, ब्यालेट बक्स सेनाले सार्दैन,
पाकिस्तान कसो तपाईँ भन्नुहोस् न, पाकिस्तानमा सुन्नुहोस् न, पाकिस्तानमा सेनाकै कन्ट्रोल छ नि। पाकिस्तानमा थाहा छ, पाकिस्तान भनेको कसले चलाउँछ?
सेनाले चलाउँछ।
सेना चलाउँछ। पाकिस्तानको सबै चिज सेनाले चलाउँछ। सेनाको आदेश बिना मन्त्री परिषदले कुनै निर्णय गर्न सक्दैन।
म त्यति आत्तिनुपर्ने स्थिति होइन, सेनाले सुरक्षाको लागि मात्रै हो भनेर।
अनि सेना माइनस गर्ने भए इन्डिया ल्याउनुहोस् न, सिद्धिहाल्नु।
अब चुनावपछि
मलाई तपाईँ जवाब दिनु त्यो मान्छेहरूलाई, सेनाले यदि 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 सरकारले सेना चाहिँदैन सुरक्षामा मलाई पुलिस भइहाल्छ, सिद्धिहाल्यो नि त।
इन्डियन ल्याए भयो, युएन ल्याए भयो नि त।
हामीले गरेर के चाहन्छन्?
जर साहब अन्तिममा भनिदिनुहोस् त, अब हाम्रो यही संविधान हो, 22 गते भदौको 23 गतेभन्दा अगाडि 22 गते यही संविधान थियो, यही संसद थियो, यिनै अब अनुहार बदलेलान् आउने फागुन 21 पछिको चुनावमा, अब के फरक हुन्छ त यसरी भएको चुनावले?
होइन, सुन्नुहोस् न, यसरी भएको नभए चुनाव त यसरी नै हुन्छ।
होइन, के फरक होला त? यही व्यवस्था छ, यही संविधान छ, मैले भन्न खोजेँ
होइन, चुनाव त सुन्नुहोस् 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 सुन्नु, एकछिन पक्नुहोस् न। अहिलेको यो अचानक भएको हो आन्दोलन होइन, आन्दोलन थिएन यो, अहिले पनि आन्दोलन भयो, आन्दोलन होइन, अहिले पनि डेमोन्स्ट्रेसन मात्रै गरे, उसले प्रदर्शन गरेको केपी ओलीले आन्दोलन बनाइदिनु भयो है। संसारमा यो अहिलेसम्म मलाई ऊ खोलिदिए के अरे जे सामाजिक सञ्जाल खोलिदियो भन्दाखेरि यत्रो अवस्था पुगेकै छैन। अरूलाई दोष नदिनुहोस् न, आफ्नो घरको करिब मालिक सब शक्तिशाली प्रधानमन्त्री अरूले छिरेछ भन्न पाइयो, घर मेरो मैले गर्ने अरू छिरेछ र म यस्तो गरेँ भन्न पाइयो, मेरो घर छिरेछ चोरलाई भन्न पाइँदैन। सुन्नुहोस् है, आफू यो निरीहताको यो त कहाँसम्म मात्रै उठबस गर्नु पऱ्यो, आफैले माफ पाऊँ माफ पाऊँ माफ भन्नु पर्ने हजारचोटि है, किनभने अर्का दोष दिने। अब क्वेसन आयो, त्यो भइसक्यो। आन्दोलन पनि अहिले पनि भन्छु म, अहिले पनि म जेनजी आन्दोलन भन्दिनँ, जेनजी प्रदर्शन थियो।
हजुर, निकास हो त यो। अब यो चुनावपछि आउने संसदले निकास दिन्छ त भने
एकछिन पक्नु, निकास दिन्छ दिँदैन भन्ने कुरा पनि अहिलेको चुनावलेमा के देखियो, चुनावको रिजल्ट, चुनाव त भइहाल्यो नि, त्यो त खारिज भएपछि चुनाव हुनै पऱ्यो नि। चुनाव भइसकेपछि अहिलेको वातावरण के देखियो, जनतामा के देखियो, जनता परिवर्तन चाहेको देखियो होइन। जनता ठुलो कि केपी ठुलो, प्रचण्ड ठुलो, शेरबहादुर ठुलो, ल भन्नुहोस् भाइ।
जनता ठुलो।
कोही पनि अरू दल अहिले जम्मै मास्दै पनि हुन्छ होइन, अर्को दल पनि आउनु सक्दैन, अहिले रासपा ठुलो भएर आउनु सक्दैन, भोलि माटो ठुलो भएर आउनु सक्दैन र रासपा राप्रपा ठुलो हुन सक्दैन र उज्यालो पनि ठुलो हुन सक्छ। भन्ने मतलब हरेक ठाउँमा केही समय नयाँ आउँछ। इन्डियामा मोदी के अरे भारत बिजेपीले आउला भने कसले सोचेको छैन, टाइममा अति भइसकेपछि आउँछ, आयो, अब आयो, यसलाई कति कन्टिन्यू गर्छ, मोदीले जस्तै कन्टिन्यू गर्न सक्छ सक्दैन त होइन, 15 वर्ष कन्टिन्यू गर्न सक्छ सक्दैन, क्वेसन आउँछ। पहिले पनि एकचोटि बिजेपी आएपछि फेरि चेन्ज भएर फेरि काङ्ग्रेस गएको थियो, 10 दिनमा पनि गरेको थियो। अब क्वेसन के आउँछ भने त्यसपछि यिनीहरूसँग कति शक्ति हुन्छ, यदि यिनीहरूसँग दुई तिहाई शक्ति भयो भने ठुलो कुरा परिवर्तन हुन्छ। हेर्नुहोस्, नगरे सुकै छैन, नगऱ्यो भने त रासपा र काङ्ग्रेस दुइटै मेटिन्छ, डेमोक्रेटिक ग्रुप छ नि, दुइटै मेटिन्छ, फेरि उग्रवादले उग्र र अस्थिरता सुरु हुन्छ। यदि यिनीहरूले त्यो चेन्ज ल्याउन सकेन, संविधान संशोधन गर्न सकेन भने त्यही प्याटर्नको जुन अहिलेको जुन समानुपातीले गर्दा कहिले पनि अस्ति प्रचलनले भयो, कहिले पनि सरकार स्थिर सरकार बन्दैन भने जस्तै त्यो स्थिर सरकार बनाउने बाटो लिएन भने, स्थिर सरकार बनाउने बाटो लिन सकेन संविधानले भने जसलाई किन चाहियो यो समानुपाती, किन चाहियो अपर हाउस? समानुपाती हाल्ने अपर हाउसमा राख्दैन। अपर हाउस कहीँ छ? मालिक र के बेलायतमा के थियो भने बेलायतमा जनतालाई शासन दिनु पर्दाखेरि मालिकहरू नोबेलहरू त्यहाँ त लर्ड हुन्छ नि, लर्डको पनि अधिकार हुन्छ, जनताले ल्याऊ, लर्डले हाउस अफ लर्ड राख्यो। इन्डियामा ब्रिटिसले के गर्यो, तपाईँ एउटा house of lord upper house राख भन्यो, आफ्नो मान्छे राख्नलाई क्या। जब अब यहाँ पनि त्यही कपी गर्यो। नेपाल त कहिले पनि कोलोनाइज भएको थिएन, किन राखेको अपर हाउस? अहिले नै समस्या छ। अहिले भन्छ, अहिले कङ्ग्रेस कम्युनिस्ट भन्छ दुई तिहाई बेला आयो भने के फरक पर्छ, हामी रोकिदिन्छौँ। त अबको रोक्ने चाहिँ नि हो नि त, अब यदि अपर हाउसले रोकिदियो भने के हुन्छ? अपर हाउसले रोकिदियो भने त्यो अपर हाउसका प्रत्येक व्यक्तिको घरमा यो घुस्छन्, शङ्कै छैन। अब जनता अहिले अब जनता फर्किँदैन। हेर्नुहोस्, त्यहाँ बुढाबुढीहरूको बोली सुन्नुहोस्, त्यहाँ सुन्नु भएन। अनि तिनीहरूले यदि यो अहिलेको परिवर्तन पछि पनि यदि शक्तिशाली रासपा या अरू काङ्ग्रेसहरूमा युवाहरू, काङ्ग्रेसको महत्त्व किन आयो? युवाले मात्रै। युवामा पनि अहिले बुढाहरू सट्ट हट्दियो भए, सुरेन्द्र पाण्डे जस्ताको पुस्ता भइदिए युवाले यत्तिकै बलियो हुन्थ्यो। अहिले प्रचण्ड त बलियो हुनै सक्दैन, किनभने उहाँ छोड्ने हुन्न, उहाँले त छोड्ने हुन्न र पार्टी हटिसक्यो भनौँ न होइन। अब त्यो नेपाल कम्युनिस्ट पार्टीमा पनि त्यो बुढा फट्टै हटेर नेपाल कम्युनिस्ट पार्टीको पनि 60 मुनिका, युमाको 60 मुनिका मात्रै आउनु त अब यस रासपा अहिले धेरै कमजोर हुन्थ्यो।
भनेपछि चुनाव पछाडि अब समाधान गर्न सकेनन् भने फेरि यिनीहरूले पनि अर्को आधिबेरी खेप्नुपर्छ।
अनि अब नम्बर एक चुनाव अहिले रोक्यो भने आधी सुरु भइहाल्छ, 22-23 गतेबाटै यहाँ देशमा आन्दोलन महाआन्दोलन सुन्छ। अब जनताहरू होइन, बुढे बुढियामा पनि अब कुकुरले निस्किन्छन्, हेर्नुहोस्।
चुनावपछि समाधान दिएनन् भने पनि फेरि आधिबेरी आउने।
समाधान पछि टाइम पाउँछ उसले है। अब उसले 6 महिना गर्छ भन्नुहुन्न, त्यसै उसले राम्रो कुरा गर्यो। एउटा चाहिँ कुन त्यो उसले त्यो राम्रो बोल्यो, त्यो उसले एउटा सुगमवासीको चाहिँ 100 दिनमा हामी आय गठन गर्छौँ, समस्या हुन्छ, 1000 दिनमा सुकुम्बासी हटाउँछौँ भनेको छ नि, त्यस्तो कुरा बोल्नुपर्छ क्या। आजै जान्छ भोलि अहिले पनि अझ पनि भन्छ सबै गरिसक्यो, अहिले केपीले भन्छ सबै मैले गरिसकेको, सिद्धिसक्यो, त्यसो अब केही पनि बाँकी छैन भन्छ, हिजो पनि बोलिरहेको थिएन। त्यो भन्यो भने त अब जनता पत्याउँदैन।
अब प्रतीक्षा गरौँ,
परीक्षा गर्ने होइन, त्यो त आफै अटोमेटिक हुन्छ। अब तयारी गरौँ। अब चाहिँ नि मर्न मार्ने अवस्थामा जनता पुगेको हेर्ने हो कि शान्तिपूर्वक शान्तिपूर्वक जनताको जुन छ 60 लाख सुखले बसेका छैनन्।
काम गर्ने हो।
केपीजीले भन्नुभएको छ सुखले बसेका छैनन् भाइ, तिनीहरूको बिजोग छ, बिजोग। मसँग कहिलेकाहीँ म त गीतकार भएर मेरो फ्यानहरू त धेरै छन्, धेरै नै छन्, धेरै धेरै विदेशमा छन् क्या।
अब चुनावपछि हामी संवाद गरौँ।
ल नमस्कार, ल ल ल ल।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि जर साहबलाई हार्दिक धन्यवाद।